नमस्ते। आज हामी अलिकति फरक विषयवस्तुमा कुराकानी गर्नका लागि जुटिरहेका छौँ। आजको हाम्रो छलफलको विषयवस्तु छ बडीमालिका। पक्कै पनि बडीमालिका एउटा प्रसिद्ध पर्यटकीय गन्तव्य हो। विशेष गरेर हाम्रो बाजुरा जिल्लामा रहेको बडीमालिकाको ऐतिहासिक महत्त्व रहेको छ। प्राकृतिक हिसाबमा पनि, ऐतिहासिक हिसाबमा पनि, धार्मिक हिसाबमा पनि महत्त्व छ। यो विषयमा म किन कुराकानी गर्न गइरहेको छु भने त्रिभुवन विश्वविद्यालयमा एमफिलमा थेसिस गरिरहनुभएका रोशन श्रेष्ठ, जसले बडीमालिकाकै विषयवस्तुमा उहाँले थेसिस गरिरहनु भएको छ र त्यही विषयमा डकुमेन्ट्री निर्माण गरिरहनु भएको छ। विशेष गरेर त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर राजन विनायक पासाले त्यसैमा डकुमेन्ट्री निर्माण गरिरहनु भएको छ। उहाँहरू दुवैजनाको सहकार्यबाट एउटा अनुसन्धानात्मक वृत्तचित्र बन्दैछ र यो बन्दै गर्दा त्यहाँको महत्त्व, त्यहाँ बन्नुका कारणहरूको बारेमा अलिकति हामी कुरा कोट्याउनेछौँ। स्वागत छ सरहरूलाई।
हुन्छ, नमस्कार।
नमस्ते।
धन्यवाद।
विशेष गरेर बडीमालिकाको विषयमा तपाईँले अनुसन्धान गरिरहनु भएको छ। यो बडीमालिकाकै विषयमा तपाईँले एमफिल गर्नुपर्ने त्यो चाख चाहिँ किन लाग्यो सर?
हजुर, धन्यवाद। यो वास्तवमा म सानैदेखि होइन, अब यो बडीमालिकाको विषयमा यो हाम्रो सिलगढीबाट होइन, दिपाइल सिलगढीबाट यो जिल्ला प्रशासन डोटीको जिल्ला प्रशासन कार्यालयबाट यो यात्रा चाहिँ भइरहेको हामी सानै बच्चादेखि नै देखिरहेको।
डोटी। कति वर्षको, कति कक्षामा हुँदा?
भनौँ न अब सानैदेखि, अब हामी भनौँ न यो 7-8 कक्षा पढ्दादेखि नै हामीलाई त्यो बारेमा थाहा थियो होइन। अब त्योभन्दा अगाडि पनि हो, अब खास विशेष थाहा हुन अलिक बढी जानकार 7-8 कक्षा पढ्दाखेरि नै है।
आफूले जानकारमा भएको, आफूले ख्याल गरेको समय।
पढ्नको लागि बाहिर धनगढी गइयो होइन, धनगढी 2 वर्ष बसियो होइन। र खप्तडको हकमा भन्नुहुन्छ भने त्यो बेला नै म यो भनौँ न एसएलसीसम्म पुग्दा पुग्दै एसएलसी आइकम सक्दा सक्दै 2 पटक पुगेको छु, तर बडीमालिका चाहिँ पुग्न पाइएको थिएन। र अब यो एमफिल यो संजोग कस्तो भयो भने अब यो मास्टर मैले सकेर एमफिल जोइन गरिरहेको थिएँ होइन, लगभग 2 वर्ष भयो होइन हामी त्यहाँ अध्ययन गर्नु थालेको। र यो फागुनमा सेकेन्ड सेमिस्टर सकिसकेपछि अब हाम्रो यो थेसिसको प्रक्रिया अगाडि बढ्यो। त्यही क्रममा अब बडीमालिका, अब मलाई एउटा प्रसङ्ग अर्को पनि भन्न चाहन्छु। म केही समय अगाडि एउटा संस्थामा, यो याक नेपाल भन्ने संस्थामा म कार्यरत थिएँ। त्यो बेलामा म बाजुरा जाँदाखेरि एउटा जहरसिंह थापा लेखक है, त्यो बडीमालिका पुस्तक मेरो हातमा पर्यो। अनि त्यो अध्ययन गर्दै जाँदाखेरि मलाई त्योमा एकदमै इन्ट्रेस्ट र अलिअलि कुरो चाहिँ मलाई थाहा थियो, 15 दिनको यात्रा हामी बच्चादेखि त्यो डोटीबाट सुरु हुन्छ भन्ने कुरा। त्यो किताब पढ्दाखेरि त्यसले अझ झन् इन्सपायर गर्यो मलाई। र अनि ठ्याक्कै भनौँ न त्यो किताब छँदै थियो होइन, अनि त्यो किताबलाई मैले रिफरेन्सको रूपमा पनि लिएँ र त्यो अध्ययन गर्दै जाँदा त्यसैमा गर्नुपर्छ भन्ने मैले एउटा दृढ निश्चय मैले गरेर त्यसैमा मैले गरेँ होइन। र मैले प्रपोजल सबमिट गरेँ। त्यो प्रपोजल बुझाउने क्रममा उहाँ सर पनि त्यहीँ हुनुहुन्थ्यो होइन। र अनि त्यसपछि चाहिँ
यो डकुमेन्ट्री पनि बनाउने र थेसिसलाई पनि कम्प्लिट गर्ने कुरामा अगाडि बढ्नुभयो।
हजुर हजुर दुवैलाई सँगसँगै लाने भन्ने त्यो सोच पनि भयो र हामी
अहिले काम चलिरहेछ र अन्तिम अन्तिममा पुगिरहेछ।
हजुर
सर, रोशनजीसँग भेट हुँदाखेरिको त्यो मोमेन्ट के थियो त्यो बेला?
अनि म पनि यो बडीमालिकाको थोरै मेरो पनि एउटा प्रसङ्ग छ होइन। म ग्रामीण विकास केन्द्रीय विभागमा 2065 सालमा मास्टर डिग्रीमा जोइन गरिसकेपछि मेरो सङ्गत अलि बढी सुदूरपश्चिमको कर्णालीको स्टुडेन्टहरूसँग हुन्थ्यो क्या। हुन म पनि अब मध्यपश्चिमाञ्चलकै भएको हुनाले होइन।
पश्चिमकै मान्छे।
फेरि मलाई अर्को कुरा के थियो भने त्यो रिजनमा घुम्नलाई मलाई धेरै इन्ट्रेस्ट थियो। अनि त्यतिखेर 65 सालबाटै अनि मेरो बाजुराको साथीहरू हुनुहुन्थ्यो, एकजना नरेन्द्र थापा अनि अर्को राम जोशी अनि एकजना बिर्ख बहादुर रावल होइन।
हो।
यो तिनजना मेरो बाजुराको साथी हुनुहुन्थ्यो मास्टर पढ्दा।
मास्टर पढ्दाको।
उहाँहरूले प्रत्येक वर्ष मलाई बडीमालिका बडीमालिका भनेर त्यहाँको बारेमा विभिन्न कुराहरू सुनाउने अनि मलाई जाउँ जाउँ हाम्रो गाउँ त्यही नै हो, हाम्रो गाउँघर पनि घुमिन्छ। तर अकस्मात एक दिन विभागमा उहाँ आउनुभयो होइन। अनि उहाँले त्यो प्रपोजल बडीमालिकाको बारेमा एमफिल थेसिस भन्ने मैले सुनेँ होइन। सुनिसकेपछि अब मनमा नै खुल्दुली त लागिरहेको थियो, त्यही पनि फेरि बाई चान्स फेरि के भयो भने त्यसको एक्सपर्ट म नै परेछु क्या होइन।
पहिलेदेखि साथीहरूले बोलाइराख्नु भएको त्यही ठाउँको बारेमा।
त्यो प्रपोजल इभ्यालुएसन गर्ने एक्सपर्ट म नै परेछु। तर त्यो प्रपोजलभित्र मैले के चिज पाएँ भने जुन बडीमालिका मैले बुझेको थिएँ नि त्योभन्दा फरक चिजहरू त्यहाँ पाइयो क्या। मैले सोचेको थिएँ बडीमालिका त एउटा डाँडामा 4200 मिटरको उचाइको डाँडामा एउटा मन्दिर छ भन्ने सोचेको थिएँ होइन। अनि त्यहाँ केही पूजा धार्मिक त्यसको महत्त्व छ भन्ने मात्रै बुझेको थिएँ। बडाकाजी अमरसिंह थापाले त्यहाँ बडाकाजी हुँदाखेरि डोटी गौडाको, अनि उहाँले त्यहाँ पूजा सुरु गरेको सरकारी टोली नै लगेर पेटारो भनेर भनिन्छ क्या, त्यहाँ पूजा सामग्री राख्ने त्यो भाँडालाई पेटारो भनेर भनिन्छ।
सरकारी पेटारो।
अनि त्यो पेटारो नै लगेर पूजा गर्ने चलन चाहिँ उहाँले चलाउनु भएको। अनि उहाँले 15 दिनको त्यो प्याकेज रहेछ क्या, धार्मिक यात्रा पदयात्रा, धार्मिक पदयात्राको 15 दिनको प्याकेज रहेछ।
प्रत्येक दिनको फरक फरक महत्त्व।
फरक फरक यो दिनमा यहाँ स्टे, अर्को दिनमा त्यहाँ स्टे, त्यहाँ त्यस्तो त्यो विभिन्न रहेछ क्या त्यहाँ। त्यति बेलादेखि नै चलिरहेको क्या परम्परागत होइन, धार्मिक प्लस सांस्कृतिक। अनि त्यो बुझिसकेपछि मलाई त एकदमै इन्ट्रेस्टेड भएँ कि ओहो यो यति धेरै कुराहरू र यति धेरै कुराहरू रहेछ, ऐतिहासिक, राजनैतिक, धार्मिक, सांस्कृतिक होइन, प्राकृतिक सबै हिसाबले भरिपूर्ण रहेछ क्या त्यो बडीमालिका।
सबै हिसाबमा।
यसलाई जसरी पनि थेसिसले त एउटा रिपोर्ट दिन्छ होइन, एउटा पार्सियल फुलफिलमेन्टको लागि हुन्छ, त्यसमा रिसर्चरले रिकमेन्डेसन गर्छ। एउटा थेसिस भन्ने बित्तिकै के हुन्छ भने यो लर्निङ प्रोसेस हो क्या, एकजना रिसर्चरले कसरी इन्डिपेन्डेन्टली रिसर्च गर्न सिक्ने भन्ने कुरा हो। त्यसमा धेरै हाइली एम्बिसियस भएर मेरो थेसिसले यस्तो गर्छ उस्तो गर्छ भनेर त्यस्तो एम्बिसियस हुन पनि हुँदैन भनेर मैले प्रत्येक स्टुडेन्टलाई भन्छु मैले, किनकि प्रायमा त्यस्तो हुन्छ कि मैले यो थेसिस गरेपछि के के न के के होला भन्ने हुन्छ कि, एउटा रिसर्चको प्रोसेस सिक्ने हो नि त थेसिस त। तर त्यो सिक्दै गर्दाखेरि पनि त्यो डकुमेन्ट्री बनाइसकेपछि त त्यस्तो सबैलाई नै त्यो जनहितको लागि नै हुने भयो कि होइन।
अहिलेको डिजिटल दुनियाँमा त हेर्ने त मोबाइलै हो।
डिजिटल दुनियाँमा त त्यो जनहितको लागि हुने भयो होइन। जस्तो कि सुदूरपश्चिममा बडीमालिकालाई यति धेरै आस्था छ त्यहाँको मान्छेहरूमा, अब सबैले त्यो बसी बसी नै त्यहाँ हेर्न पाउनुभयो नि त होइन। 15 दिनको पुरै प्याकेज, अब हिँड्न नसक्ने, जान नसक्ने, जान नमिल्ने पनि छ कि त्यहाँ फेरि कतिपयलाई त्यहाँ बडीमालिकाको दर्शन नै गर्न मिल्दैन कि, परम्परागतबाटै उहाँले त्यसलाई नै फलो गरेर त्यो उहाँ दर्शनमा उहाँ जाँदै जानुहुन्न, उहाँहरूले हेर्न त पाइयो नि त, डिजिटलमा त हेर्न पाइयो। अब हामी दुईजनाले मिलेर यसको डकुमेन्ट्री बनाऊँ भनेर मैले प्रपोजल चाहिँ उहाँलाई राख्नु पर्यो भन्ने सोचेँ। अनि मैले उहाँको लागि मैले आफै नै सम्पर्क गरेँ, आफै सम्पर्क गरेर मैले त्यही सेयर गरेँ। फेरि उहाँ कन्भिन्स भइहाल्नुभयो होइन, उहाँले पनि मेरो डकुमेन्ट्रीहरू हेर्नुहुने रहेछ होइन। तपाईँको ग्रेट हिमालयन ट्रेलको डकुमेन्ट्री पनि मैले हेरेँ, त्यो पनि मेरो रिसर्च थियो। मैले 41 दिनको जुन रिसर्च गरेँ त्यो रिसर्चको मैले डकुमेन्ट्री पनि बनाएँ। त्योभन्दा अगाडि पनि मैले एउटा अर्को पनि सुरु स्टार्टिङमा मैले प्युठान आफ्नै मेरो प्युठान जिल्लाकै बनाएँ होइन, त्यो पनि रिसर्च बेसकै हो।
प्युठानको।
रिसर्चलाई देखाउन पनि पर्छ भन्ने हो क्या। यसपछि हामी दुइटाको बिचमा अन्डरस्ट्यान्डिङ बन्यो। अनि बनिसकेपछि ल अब रिसर्च एउटा कुरा हो, यसको बाई प्रडक्टको रूपमा डकुमेन्ट्री, तर यो डकुमेन्ट्री तपाईँलाई झन् बढी त्यहाँ एक्सप्लोर गराउँछ, एक्सपोजर दिन्छ भनेर पनि मैले उहाँलाई भनेँ। नभन्दै अहिले उहाँ त्यो कुरा उहाँले फिल गरिरहनु भएको छ क्या, किनकि उहाँ थेसिस गरेको छ भन्ने कमलाई थाहा छ, डकुमेन्ट्री बनाउँदैछ भन्ने त सुदूरपश्चिमभरि सबैलाई थाहा छ क्या।
हजुर।
त्यो हिसाबमा काम भयो। अब म फेरि थेसिसतर्फ आएँ।
त्यसरी हामीले काम अगाडि बढायौँ।
अब नर्मल्ली पढ्ने विद्यार्थीहरू डिग्री होस्, अहिले त 4 वर्ष ब्याचलरमा पनि त्यो प्र्याक्टिस छ होइन, कुनै रिसर्च वा कुनै थेसिस गर्ने काम, थेसिस बुझाउने काम, प्रपोजल बुझाउने, यो त अलिकति टफ लाग्छ। अब तपाईँ त्रिभुवन विश्वविद्यालयमा आउनुभयो थेसिस बुझाउनुको लागि, तपाईँ कुन एक्सपेक्टेसनमा आउनुभएको थियो होला, अनि त्यहाँ आएर प्रपोजल बुझाउँदै गर्दाखेरि फेरि जुन चाहिँ राजन सरले जुन एउटा कन्डिसन भन्नुभयो, पछि राजन सरले पनि फोन गर्नुभएको रहेछ, अनि त्यो बेला तपाईँलाई त्यो मोमेन्ट कस्तो लागेको थियो?
संजोगले के भने हाम्रो अब के यो ग्रामीण विकासको भनौँ न केन्द्रीय विभागको विभागीय प्रमुख होइन, उहाँले चाहिँ अब साउनको 8 गते डिफेन्सको मेरो डेट राखिदिनु भयो, डिफेन्सको गर्ने है।
ओहो।
त्यो ठ्याक्कै सबै कुराले एउटा मिल्यो होइन। सबभन्दा उहाँको स्वीकृति पनि हो, उहाँले नै भनौँ न यो डेट फिक्स गरिदिएपछि मैले फेस गरेँ। त्यो फेस गर्ने क्रममा सरसँग पनि भेट भयो, सरले नै इभ्यालुएट गरिदिनु भएको थियो। अनि त्यसपछि यो एउटा लाइन भनौँ न बढ्यो,
त्यो सरकारी पेटारो लिएर हिँड्ने।
पेटारो होइन, सिलगढी मलाई पुग्नु छ, यदि साउनको 8 गते नभइदिएको भए चाहिँ त्यो डिफेन्स र अब सरसँग भेट नभइदिएको सायद यो गाह्रो थियो होइन। एक किसिमले म भाग्य भनौँ न एउटा लकी नै मान्नुपर्छ। यो सबै थेसिसको एउटा अब्जेक्टिभ चाहिँ के थियो भने रिलिजियस प्र्याक्टिस पनि हो कि यो हामी जुन 15 दिनको यात्रामा कहाँ कहाँ यो धार्मिक गतिविधिहरू, सांस्कृतिक गतिविधिहरू हुन्छ होइन, त्यो उता थेसिसलाई पनि फुलफिल गर्छ होइन। मलाई त्यो पनि सोच भयो होइन। अनि त्यो सबै क्याप्चर अब हामीले त्यो गर्दा अब जहाँ जहाँ जे भएको छ त्यो सबै भिडियोबाट नै क्याप्चर गरेका छौँ होइन। थेसिसको काम पनि भयो। अब थेसिसको काममा पनि मैले लगभग भनौँ न 280 लगभग 280 जनासँग सर्वे छ मेरो होइन।
बडीमालिका जान चाहनुहुन्छ जो मान्छेलाई जुन चाहिँ सरकारी पेटारोसँग सम्बन्धित कुराहरू थाहा छैन र त्यहाँ जान आउन कहाँ बाटो, प्रकृति कुराहरू, त्यहाँको सेवा सुविधा वा कतिको गाह्रो सजिलो, यी सबै कुरा डकुमेन्ट्रीले बोल्छ।
हजुर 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 बोल्छ, मजासँग बोल्छ होइन। र हजुर यो एकदमै इन्ट्रेस्टिङ। अब म त लाइभै भयो, पहिला अलिअलि पढेको थिएँ, म आफै गएँ नि त लाइभै होइन। त्यो डे वानबाटै, अझ डे जिरो नै भनौँ है, डे जिरोको प्रसङ्ग चाहिँ अलि कम छ मान्छेहरूलाई थाहा, त्यो डे जिरोको पनि छ। र अब खास 15 दिनै यात्रा भनौँ खास चाहिँ।
यात्राको कुरालाई हामी एकछिनमा गरौँला।
हजुर ए हस्।
अब म सरसँगै कुराकानी गर्न चाहेँ। त्यो जानुभन्दा अगाडिको तयारी के थियो? जस्तो एकैचोटि जाने खिच्ने भन्ने कुरा मात्रै त रहँदैन डकुमेन्ट्री बनाउने कुरामा, त्यो टेक्निकल केही त्यो बेला प्रिपरेसन के थियो?
ल ठिक छ। त्यसमा कस्तो छ भने अब उहाँले फेरि पहिले डकुमेन्ट्रीमा काम पनि नगरेको, उहाँलाई खासै त्यति अनुभव पनि भएन। त्यस कारणले मैले नै ओभरअलमा मैले नै गाइड गरेँ भनेर भन्नुपर्छ होइन। मैले के गरेँ भने उहाँको जुन 15 दिनको त्यो धार्मिक यात्राको यहाँ स्टे, यहाँ स्टे, यहाँ स्टे छ, त्यसमा यो यो इभेन्टहरूलाई क्याप्चर गर्नु, यो योलाई यसरी यसरी क्याप्चर गर्नुपर्छ, यस्तो यस्तो खालको भिडियो लिनु, यस्तो यस्तोसँग इन्ट्र्याक्ट गरेको त्यो पनि त्यो भोइस रेकर्ड पनि लिनु भनेर त्यो डाइरेक्ट गर्ने अथवा गाइड गर्ने त मेरो काम थियो। तर म पनि टेक्निसियन होइन फेरि होइन। अनि मैले फेरि त्यही सम्बन्धी भिडियोग्राफी सम्बन्धी टेक्निसियनहरूलाई बोलाएर अनि उहाँलाई मैले दुईजना असिस्टेन्टलाई लैजानु, एकजना र तपाईँले रिसर्चको काम गर्नु अनि एकजनाले चाहिँ भिडियो मात्रै खिच्ने, तर भिडियो खिच्नेलाई तपाईँले यो यो खिच्ने भनेर पहिला नै प्लान गराउनु भनेर डे वाइजकै प्लान गराएर मात्रै खिच्नु भनेर त्यसरी मैले डाइरेक्ट गरेको थिएँ। अनि टेक्निसियनलाई बोलाइयो, भिडियोग्राफरलाई, उहाँले फेरि एकजना त्यो भाइलाई बोलाउनु भयो, के रे त्यो भाइको
दिपक
जसले काम
नाम?
लामिछाने।
दिपक लामिछाने। अनि त्यो दिपक लामिछाने भाइ फेरि आफैमा फेरि ट्यालेन्ट मान्छे के, मूर्तिकार हुनुहुने रहेछ क्या उहाँ होइन। एउटा स्किल जाने मान्छेले अर्को स्किल त्यतिकै पनि जानिहाल्छ क्या, सिक्नलाई धेरै टाइमै लाग्दैन।
सिक्नलाई सजिलो हुन्छ
अनि जे होस् कि उहाँहरू दुईजनालाई टेक्निसियनले लगभग 3 घन्टा जति नै उहाँहरूले सिकाउनु भयो, गाइड गर्नुभयो होइन, यस्तो यसरी लिनु, यसरी वाइट सर्ट लिनु, यसरी क्लोज सर्ट लिनु, यो यो कुरालाई यसरी क्याप्चर गर्नु भन्ने थियो होइन।
खिच्ने तरिका।
अनि यसरी ओभरअल 3-4 दिनकै प्रिपेरेसन लाग्यो। 3-4 दिनकै प्रिपेरेसनमा यो यो खिच्नु भनेर हामीले त्यो लेखेरै मैले दिएको थिएँ। अनि त्यही अनुसारले जे होस् उहाँले खिचेर ल्याउनु भयो। पहिलो प्याकेजमा 15 दिनको कुराहरू उहाँहरूले नै खिचेर ल्याउनु भयो। अनि दोस्रो पटक फेरि म आफै पनि गएँ, त्यो अलिक पछि जोडौँला होइन। दोस्रो पटक त फेरि म आफै नै खिचेँ।
अब फर्स्ट पटक जुन चाहिँ तपाईँ सरकारी पेटारोसँग जानुभयो, सुरुको दिन कतिको एक्साइटेड हुनुहुन्थ्यो?
हजुर हजुर हो हजुर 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 एकदमै एक्साइटेड थिएँ है। अब सुरु एकदमै एक्साइटेड थिएँ होइन। अब त्यो अलिअलि झलक त पहिला
त्यो 0 दिन भन्नुभएको छ नि, 0 दिनको त्यसको थोरै थोरै के हुँदो रहेछ त्यो प्रिपेरेसन त्यहाँको?
जिरो भनेको अघिल्लो दिन खास यो दिल्पेश्वर मठबाट यो भुरणी भन्दो रहेछ कि हो। त्यसको लागि खास सुरु त अब यो पहिलो दिन चाहिँ जिल्ला प्रशासनबाट हो। म अघिल्लो दिनै त्यो दिपायल दिल्पेश्वर मठ लगभग 13-14 किलोमिटरको सिलगढी र दिपायलको उसमा मोटरसाइकल लिएर गएँ। त्यो भाइ दिपक लामिछानेलाई पनि सँगै गयौँ हामीले होइन। त्यहाँको मठको अब पुजारी भनौँ, उहाँसँग भेटघाट गरेँ। अनि त्यो भुरणी भन्ने यो धानको बिउ भनौँ न, त्यो बिरुवा, त्यो 3 मुठा होइन, त्यो पनि बडी मालिकालाई चढाउनको लागि अनिवार्य रूपमा राख्नै पर्ने त्यो पेटारोमा बडी मालिकालाई चढाउनलाई होइन।
लैजानु पर्ने।
अब पहिला पहिला सुनेअनुसार होइन, उहाँले भनेअनुसार पहिला त दिपायलबाट पनि मान्छेहरू धेरै गएर जान्थ्यो होइन, धेरै गएर त्यो पुर्याउनलाई पनि त्यहाँसम्म जाने जिल्ला प्रशासनमा। अहिले चाहिँ एकजना पुजारीले उहाँले भनेअनुसार चाहिँ अहिले म मात्रै जान्छु अघिल्लो दिनै, उहाँले दिउँसो जान्छु भने हामीले बिहान भेट्यौँ 20 गतेको दिनमा होइन। 20 गते हामी बिहानै गयौँ, बिहानै गएर 21 गते सुरु नै उहाँले के भने यो भुरण लिएर म चाहिँ दिउँसोतिर जान्छु जिल्ला प्रशासनमा त्यहाँ पुर्याउन भनेर भन्दै हुनुहुन्थ्यो क्या।
21 गतेबाट सुरु थियो, तपाईँ 20 गते गएर भेट्नुभयो।
अनि हामी त्यो अलिकति उहाँसँग कुराकानी गरेर त्यो दिल्पेश्वर मठमा भनौँ न त्यहाँ पनि दर्शन पनि गरियो, त्यो बारेमा जानकारी लिएर हामी फर्क्यौँ 20 गते। अनि हो फेरि चाहिँ 20 गतेको दिनमा मिटिङ पनि थियो। मलाई चाहिँ सहायक सिडिओ साहब होइन दीर्घराज उपाध्यायज्यूले यो मिटिङमा पनि भाग लिनु होला तपाईँ भनौँ न। र त्यहाँ मैले एउटा हो यो एमफिल थेसिसको उसमा एउटा चिठी हाम्रो डिपार्टमेन्टले लेखिदिएको चिठी पहिला नै पठाइदिएको थिएँ होइन। अनि म मेरो अनुसन्धान पनि हुँदैछ भनेर तथ्याङ्क सङ्कलनको लागि
त्यो तथ्याङ्क सङ्कलनमा सहयोग गर्नु भन्ने खाले हुन्छ क्या त्यो।
सहजीकरण गरिदिने बारे भनेर।
सहजीकरणको लागि टियुले लेखिदिएको थियो जो जससँग सम्बन्ध राख्छ भनेर होइन। र अनि त्यो पहिला नै पुगिसकेको थियो। अनि मैले उहाँलाई भेटिसकेको थिएँ।
उहाँलाई त 19 गते नै भेटेँ, तर 20 गते मिटिङ हुन्छ अघिल्लो दिन, तपाईँ आउनुहोस् भन्नुभएको थियो।
आउनु भन्नुभयो।
म त्यो मिटिङमा पनि सहभागी हुने मौका पाइयो कि। र आउने त्यहाँ त्यो मिटिङमा सबै स्टेक होल्डरहरू, त्यहाँको राजनीतिक भयो, भनौँ न सबै पुजारी सैलसरीको पुजारी हुनुहुन्थ्यो, उहाँ गुरु पनि हुनुहुन्छ मेरो प्रेमशङ्कर भट्ट होइन, उहाँसँग नै भेट भयो, सिडिओ साहब भयो होइन, अब सहायक सिडिओ अनि आर्मीको जो जो सम्बन्धित छ नि आर्मी सम्बन्धित व्यक्तिहरू र त्यसलाई म्यानेज गर्ने उसमा रेस्पोन्सिबल व्यक्तिहरूसँग र अनि त्यहाँमा त्यो मिटिङमा को जाने भन्ने होइन, अनि कन्ट्याक्ट नम्बर पनि त्यो मिटिङमै मैले पाएँ।
त्यसपछि त्यसको ब्युरोक्रेसी जो जो यात्रा गर्दै हुनुहुन्छ त्यससँग सम्बन्धित हुनुहुन्छ सबैसँग त्यहाँ
जस्तो सरकारी टिमबाट को
अघिल्लो दिन नै इन्टरेक्सन भयो, जसले गर्दा तपाईँले यात्राका लागि सहज भयो होइन, आइस ब्रेक भइहाल्यो होइन।
एकदम एकदम सजिलो भयो, हो एकदमै सजिलो भयो हो।
त्यस अनि डे वानबाट सुरु गर्नुभयो।
अब
अनि फेरि म थोरै भन्छु है, त्यो फेरि जुन त्यो जिरो डे भन्ने हो नि, त्यो जिरो डे त्यो दिल्पेश्वर, त्यो दिल्पेश्वर भने त्यो सेती नदीकै किनारामा छ क्या। त्यो अब हाम्रो भगवान् श्री रामको वंशज मानिने दिलीप राजाले राज्य गरेको ठाउँ भएर त्यसलाई दिल्पेश्वर भने हो होइन।
हजुर
अनि त्यो त्यहाँबाट जुन लगिन्छ त्यो भुरण्डी लाने त्यो एउटा कुरा हो। अर्को कुरा त्यहाँ के छ भने त्यसलाई त्यो बडीमालिकाको माइती गाउँ भनिन्छ क्या, त्यो दिल्पेश्वरलाई त्यो पुरै
ए
अब
होल गाउँलाई नै बडीमालिकाको माइती गाउँ भनिन्छ।
माइती गाउँ।
अनि त्यो माइती गाउँको मान्छेहरू फेरि त्यहाँ बडीमालिका जान हुँदैन
12
ए
होइन, बडीमालिका जानु हुँदैन, तर त्यहाँबाट नै सुरु फेरि गरिन्छ। फेरि त्यहाँबाट त्यो भुरण्डी 3 मुठा भुरण्डी पठाएर सुरु गरिन्छ। तर त्यहाँको मान्छेहरूलाई फेरि त्यहाँ जान नमिल्ने रहेछ क्या, त्यस्तो परम्परा रहेछ।
ए छोरीबेटीकोमा नजाने भन्ने खालको जुन हाम्रो अहिले पनि कल्चर छ,
अहिले पनि त्यसलाई उहाँले मानिरहनु भएको छ होइन,
त्यो
त्यो र
सांस्कृतिक भयो नि त त्यो मान्यता त।
फरक रहेछ।
हजुर त्यो र अनि 12 बरेला पनि माइती हो, त्यहाँ सिलगढीको वरिपरि उहाँहरू पनि जान नमिल्ने भन्ने त्यो ऊ छ
त्यो गाउँ बरेला भने गाउँ भने हो क्या, सिलगढी यो भयो नि।
सिलगढी।
तर वास्तवमा यो सिलगढी भने होइन, हामी सानो सानो हुँदा दिपायल सिलगढी भनेर अब सुदूरपश्चिमाञ्चलको विकास क्षेत्र दिपायल सिलगढी भनेर घोकिन्थ्यो नि होइन।
त्यो
अब हामी त अब 14 अञ्चल 75 जिल्ला कति घोकिन्थ्यो, अब विश्वकै सबैलाई घोकिन्थ्यो। त्यही पनि हामी त्यो यो सिलगढी भन्दा त्यो मलाई खुब जाने मन लाग्थ्यो कि सानो सानोमा, सिलगढी भने कस्तो होला भन्ने जस्तो लाग्थ्यो। यो डकुमेन्ट्रीको प्रोसेसमा त्यहाँ घुम्न पनि पाइयो। त्यो कस्तो ठाउँ छ भने वरिपरि गाउँहरू देखिन्छ क्या। अझ खास गरेर रातिको बेलामा त्यो जब लाइटिङहरू हुन्छ नि गाउँमा, त्यो पुरै अब यो अब 360मै लाइटिङ देखिन्छ पुरै। अनि यस्तो गजबको ठाउँ छ, एकदमै नेचुरल है। म अहिलेसम्म म त लगभग अब 4वटा जिल्ला मात्रै घुम्न बाँकी छ, अरू सबै ठाउँमा म त्यहाँको वस्तुस्थिति म हेरेको छु कि प्रत्यक्ष होइन। मैले खास के भन्दैछु भने, कुनै पनि ठाउँमा जाँदाखेरि त्यो पहिरो नगएको भन्ने ठाउँ देख्न पाइँदैन क्या, यस्तो छ।
त्यसमध्येमा सिलगढी के फरक लाग्यो?
अब त्यसमा सिलगढीबाट तपाईँ वरिपरि जता पनि हेर्नुहोस्, एक ठाउँ पनि पहिरो गएको देख्न पाइँदैन क्या, त्यस्तो नेचुरल ठाउँ छ।
अब
अनि गाउँ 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 त्यो 12 बरेला टक्क होइन, त्यो त्यसलाई पनि माइती नै मानिने रहेछ। अनि त्यो 12 बरेला देखिने, दिउँसोमा भन्दा रातिमा राम्रो देखिन्छ क्या, त्यो पुरा लाइटिङ भएको बेला होइन, त्यहाँ टक्क बसेर त्यहाँको त्यो त्यसको छुट्टै एट्र्याक्सन छ क्या त्यहाँको होइन, त्यो कति छुट्टै एट्र्याक्सन छ क्या त्यहाँको, त्यस्तो ठाउँ छ क्या त्यो सिलगढी भने।
त्यो पनि एउटा फरक। ल ठिक छ
त्यो
हजुर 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 हजुर
रोशनजी, अब पहिलो दिनको यात्रा कस्तो थियो, अलिकति यसको बारेमा जानकारी दिनु।
हजुर अब पहिलो दिन मुख्य चाहिँ अब यो सरकारी नै भएको हुनाले होइन, अब पहिला त बडा हाकिमको थियो होइन, अमरसिंह थापा पछि अब त्यो डोट्याली राज्य नै हो होइन, त्यो ट्रान्सफर हुँदै आएपछि बडा हाकिमको कुरो आयो होइन। अहिले अब बडा हाकिमको त्यो राणाहरूको कालमा भयो। अब त्यसपछि अब सरकारी होइन, सरकारीमा अब जिल्ला प्रशासनै मुख्य हो होइन, भनौँ न त्यो उसमा जिल्लाको उसमा प्रमुख कार्यालय जिल्ला प्रशासनबाट नै भनौँ न अब यो सुरु हुन्छ यात्रा है। अनि मुख्य चाहिँ जिल्ला प्रशासनबाट नै त्यो पेटारोलाई पूजा हुन्छ हो।
त्यो पेटारोमा के के लगिँदो रहेछ सर नर्मल्ली?
त्यसमा अब सबै चढ्ने पढ्ने भन्छ है, त्यसमा सम्पूर्ण धुप बत्ती दक्षिणा होइन सबै मान्छेहरूले चढाएका होइन। अब यसमा शैलछोरीले पनि चढाउँछ केही सामानहरू होइन, अनि प्रशासनको टोलीले पनि चढाउने भयो। अब सबै फलफुलदेखि लिएर सबै धुपहरू होइन, धुप बत्ती अब चढ्ने पढ्ने भन्छ छोटकरीमा भन्दा होइन, चढ्ने पढ्ने ध्वजा पताका सबै हुन्छ होइन।
चढ्ने पर्ने होइन टक्क
सबै
मान्छेहरूले पनि जस्तो त्यहाँको पब्लिकहरूले पनि चढाउने
अब जान सकिएन तैपनि हाम्रो तर्फबाट बडीमालिकाको लागि भनेर दक्षिणाहरू पठाउने चलन छ।
हजुर त्यो पठाउने हजुर दक्षिणा पठाउने, धुप पठाउने, चामल भन्नु थोरै भयो भने होइन एउटा त्यो जिल्ला प्रशासनमा सुरुमा। अनि त्यसपछि त्यहाँमा फेरि हो जिल्ला प्रशासन मुख्य के छ भने फेरि सरकारीबाट सलामी दिन्छ क्या, यो बस्छ आर्मी नेपाली सेना भयो, नेपाल प्रहरी सशस्त्र होइन, सबैले सलामी दिन्छ होइन, बढी मालिकालाई भनौँ न त्यो सलामी दिएर अगाडि बढ्छ यात्रा। सलामी दिइसकेपछि अनि शैलचोरी त्यहाँ नजिकै लगभग त्यही धेरै छैन, 4-5 मिनटको डिस्टेन्समा जाँदाखेरि हिँडेर जाँदा होइन त्यो 4-5 मिनट लाग्छ होइन, 5 मिनट अब हुलमा जाँदा अलिकति टाइम लाग्ला होइन।
50 मिटर छ।
त्यहाँ शैलसरी पुगिन्छ। अनि शैलसरी मेन हो, मेन चाहिँ शैलेश्वरी पनि हो।
है। शैलेश्वरीमा पनि शैलेश्वरीको त्यहीँ पछाडितिर चाहिँ कालिका भगवती छ, त्यो घुमाएर त्यो पेटारोलाई घुमाएर फेरि शैलेश्वरीमा, अनि त्यहाँ पनि चढ्ने पढ्ने चढाउँछ शैलेश्वरीको पुजारीहरूले होइन, त्यहाँ पनि पूजा गर्छन्, विधिवत रूपमा पूजा गर्ने होइन। र अनि यो के भन्छ भनौँ न, यो जो जाने तीर्थयात्रीहरू यो पेटारोसँगै जाने, जस्तो सरकारी टिमबाट दुईजना तोके, दुईजना भएको थियो। अनि त्यहाँ अरू अब हामी जिल्ला प्रशासन पनि को को जाने हो भनेर त्यहाँबाट पनि यो ऊ भनौँ न एउटा त्यो को को जाने हो उहाँहरूलाई टिका पनि लगाइदिने होइन, लगाइदिने र त्यो दोष त्यस्तो भनौँ न ऊ गर्छ।
लिस्टिङ हुन्छ सबै विदाई गर्ने।
फेरि त्यहाँ एउटा म पनि जोड्छु है थोरै।
हजुर
त्यहाँ फेरि कस्तो हुन्छ भने यो बडी मालिकाको 9वटा दिदीबहिनी हुनुहुन्छ भन्ने छ क्या।
हजुर
अनि त्यो बडी मालिका सबभन्दा कान्छी, अनि त्यो शैलेश्वरी माता फेरि सबभन्दा जेठी, अनि
ए
हजुर हो
जेठीले बहिनीलाई खानेकुरा पठाइदिने भन्ने छ क्या। त्यहाँ जिउनार
हजुर
ए ए
भन्ने हुन्छ होइन, छुट्टै जिउनार भन्ने एउटा केही त्यो कोसेली जस्तो पनि सँगसँगै त्यहाँबाट पठाइदिने हुन्छ क्या,
हजुर त्यो सँगै गर्ने हजुर।
ए
बहिनीलाई पठाइदिने।
जस शैलेश्वरीबाट अब उहाँलाई
शैलेश्वरीबाट
शैलेश्वरीबाटै उता जान्छ त्यो,
खानेकुरा लगायत अरू पनि अब के के छ होइन त्यो भनौँ
अरू सायद त सँगसँगै खानेकुरा पनि जान्छ क्या, बहिनीलाई पठाइदिने दिदीले।
हजुर हजुर।
त्यसपछिको
शैलेश्वरीमा पनि अनि सलामी दिन्छ होइन। अब शैलेश्वरीमा सलामी दिइसकेपछि अझ यात्रा अगाडि बढ्छ है। अनि माथि लगभग त्यही 15-20 मिनटको डिस्टेन्समा नाचनथली भन्ने ठाउँ छ है, नाचनथली भन्ने ठाउँ छ होइन।
नाचन थाल्यो होइन,
त्यो नाचनथलीमा पनि त्यहाँ मन्दिर छ होइन। त्यो नाचनथलीमा पनि हो शैलेश्वरीमा दोस्रो पेटारो भन्छ है, सबैले चढाएको। पहिला जिल्ला प्रशासनबाट आउँदा एउटा पेटारो थियो,
एउटा
पहिलो भयो, दोस्रो
अनि शैलेश्वरीमा पनि सबै भक्तजनहरूले र शैलेश्वरीबाट गरे दोस्रो पेटारो भन्छ।
दोस्रो
त्यो भनौँ न सबै धुप नैवेद्य होइन सबै
सबै पूजा
सबै सङ्कलन गर्ने क्या।
दोस्रो सलामी दिइसकेपछि अनि यात्रा अगाडि बढ्छ होइन।
सामग्री सबै
र अनि नाचनथली तेस्रो ठाउँ नाचनथलीमा, अनि नाचनथलीमा पनि त्यहाँ पनि सबैले होइन त्यो पूजा विधिवत रूपमा पूजा हुन्छ त्यहाँ पनि होइन।
त्यसपछि नाचन थाल्यो होइन, अर्को पेटारो भन्छ।
मान्छेहरू जो त्यहाँसम्म पुर्याउन जान्छन् सिलगढीका जो छन् नि, नाचनथलीमा विधिवत रूपमा पूजा भएर त्यहाँ पनि तेस्रो पेटारो बन्छ।
तेस्रो पिटारो।
तेस्रो पेटारो बन्छ। तेस्रो पेटारोलाई पनि फेरि विधिवत यो सलामी, अनि त्यसपछि यात्रा अगाडि बढ्छ। सलामी दिइसकेपछि यात्रा अगाडि बढ्छ होइन।
अनि नाचनथलीबाट अर्को डेस्टिनेसन
त्यसपछि अब 3वटा पेटारो भयो। अब हाम्रो त 15 दिनको यात्रा छ नि त, अब त्यो त धेरै गरौँ भने मान्छे पनि 3वटा बोक्नलाई त 3वटा चाहियो खालि भनौँ न, त्यो पनि भयो। अनि त्यसलाई स्क्रिनिङ गर्नको लागि त्यहाँ नजिकै अधेरी खोला भनेर भनौँ न एकजना भाइले मलाई भनेको थियो, अधेरी खोलै हो त्यसको नाम भनेर। त्यहाँ गएर हामी सबै त्यो जे जे चढा 3वटै पेटारोको सामग्रीहरू त्यो पालमा राखेर खन्याउँछौँ होइन, एकै ठाउँ होइन, एकै ठाउँमा राखेर त्यहाँ छान्ने काम हुन्छ।
र एकै ठाउँ बनाउँछौँ,
अरू जुन अब दक्षिणाहरू भयो, धुपहरू भयो, जो जो लान सकिनेलाई चाहिँ एउटै पेटारोमा राख्न सकिने सामान चाहिँ माथि लान्छौँ। भनेपछि दुईवटा अब एउटै बनाइन्छ भनौँ न, त्यो 3वटा पेटारोको सबै सामग्रीहरूलाई एउटै बनाइन्छ।
एउटै बनाइ त्यहाँ स्क्रिनिङ गरेर एकै ठाउँ बनाइसकेपछि पहिलो बास कहाँ बसिन्छ?
त्यसपछि त्यहाँ स्क्रिनिङ गरेपछि अनि पहिलो बास चाहिँ हामी यो खिर्सेन भन्ने ठाउँमा, त्यो फुलोट पनि भन्छ, खिर्सेन है, पहिलो बास खिर्सेन, त्यो ठाउँको नाम खिर्सेन हो, फुलोट पनि हो होइन, फुलोट पनि भन्छ।
खिर्सेन, खिर्सेन।
त्यो पहिलाको चलनअनुसार के भने त्यो खिर्सेनमा यो जाने तीर्थयात्रु सरकारी पेटारो सहितको तीर्थयात्रीहरूलाई खिर खुवाएर खिर खुवाउने चलन। र यसपालि पनि होइन, यसपालि पनि हामीलाई चाहिँ अब अहिले त यो के भयो भने पहिला त समुदायले नै एकदमै उ गर्थ्यो, अहिले अब वडा कार्यालय रिप्रेजेन्ट होइन, अब त्यो वडा कार्यालयले लिएको छ होइन, त्यो अनुसार हुन्छ।
ए त्यो जिम्मा चाहिँ वडा कार्यालयले लिएको छ, वडाले सबै जिम्मा लिन्छ, त्यही अनुसार काम गर्छ।
र वडा अध्यक्षज्यूले
जस खिर खुवाउने कल्चर कन्टिन्यू छ अहिले।
कन्टिन्यू छ र हामीलाई राति खिर खुवाउनु भयो होइन। अब त्यहाँ पनि एउटा मन्दिर छ, पहिला चाहिँ मन्दिर त्यो भवानीको मन्दिर छ होइन। हजुर।
त्यसपछि दोस्रो दिन
दोस्रो दिन बिहान पनि त्यहाँको त्यो भवानीलाई भनौँ न धुपबत्ती दिएर अनि हामी यात्रा अगाडि बढ्छौँ होइन।
भवानीको
र काँडामण्डौ भन्ने ठाउँमा यो साजघाट हुँदै अनि यो बिचमा एउटा त्यो घाट पर्छ, त्यो गड्डीगाडै भनौँ या साजघाट भनौँ होइन, त्यहाँ पनि त्यो साजेश्वरको मन्दिर छ। तर जो जहाँ जहाँ के छ भने बिचबिचमा पर्ने सानसाना मन्दिरहरूमा पनि धुपबत्ती चाहिँ गर्ने के है, धुपबत्ती गर्ने।
धुपबत्ती गर्दै अगाडि बढ्ने, धुपबत्ती गर्दै अगाडि
अब यात्रै धार्मिक यात्रा हो त होइन, गर्नु पऱ्यो नि त।
अब त्यो साजघाट नपुग्दै पनि एउटा त्यो मन्दिर थियो, त्यो एक्ज्याक्टली अब भनौँ न त्यो जहाँ जहाँ मन्दिरहरू हुन्छ नि त्यहाँ धुपबत्ती त गर्दै अगाडि बढ्ने के बढ्ने।
अगाडि बढ्दै गर्ने। दोस्रो दिन कहाँ गएर बस्नु?
दोस्रो काँडामण्डौ हो, काँडामण्डौमा यो काँडा मालिका भन्ने छ है, त्यो एकदमै इम्पोर्टेन्ट छ है।
काँडामाण्डौ।
यो अमरसिंह एकदमै अमरसिंह थापासँग एकदमै जोडिएको छ है।
त्यसको महत्त्व बताइदिनु न।
यो त्यहाँको मन्दिरमा अब त्यो शिवालय मन्दिर हो खास चाहिँ होइन, त्यहाँभित्र प्रतिमा स्थापना मालिकाको स्थापना गर्ने काम चाहिँ अमरसिंह थापाले गर्नुभएको, त्यो 1820सम्म 1866मा हो क्या है। त्यो अग्निमा ल्यायो, त्योभन्दा अगाडि जस त्योभन्दा अलि अखण्ड हस्
66मा त अग्नि ल्याएको, यस्तो म यसमा थोरै भन्छु है, म थोरै छोटोमा भन्छु। कस्तो छ भने अब त्यो जुन मेन हो भन्ने कुरा भयो क्या, त्यो काँडामान्डुको त्यो कालिका मालिका त्यो थान छ त्यहाँ होइन, अनि त्यो मालिका थान अर्को कालिका पनि छ क्या त्यहाँ।
हजुर काँडामान्डुको मालिका
त्यो मालिका भने त त्यो अमरसिंह थापाले नै स्थापना गरे मन्दिर हो क्या त्यो।
अर्को नै यस्तो हजुर काँडा
अब अमरसिंह थापाले यो सुरुवात गरे भनेर त हामीले सुरुमा भनिसकेका छौँ।
हजुर
त्यो अब यहाँनिर अमरसिंह थापाले नै त्यहाँ पनि मालिका थापना गर्यो भनेपछि त्यसको अलिकता कारण भन्नुपर्छ क्या। यसको ऐतिहासिक कारण, राजनैतिक कारण के छ भने अब यो डोटी भने यस्तो राज्य हो नि जहाँका सेनाले गोर्खाली सेनालाई हराइदिएको थियो क्या।
कारण के के छ?
गोर्खाली सेनालाई हराउने सेना डोटीको सेना हो कि।
डोटीको छ।
अमरसिंह थापाले पूजा गरेर त्यहाँबाट शक्ति प्राप्त भएपछि मात्रै त्यहाँ विजय प्राप्त गरे हो भन्ने छ कि। त्यही भएर त अमरसिंह थापाले पनि बढी मालिकाको शक्तिप्रति आस्थावान भयो नि त होइन। आस्थावान भएकै कारणले बुढेसकालमा उहाँ त्यही नै अनि बडा हाकिम बनेर त्यहाँ बसेर अनि उहाँले त्यो बढी मालिकाको सेवा गर्नुभयो भन्ने छ। अब जति बेला त्यो गोर्खाली सेना त्यहाँ हारे नि, त्यो डोटी गौडाको सेनाहरूसँग, त्यो हार्दाखेरि अब त्यहाँको स्थानीय मान्छेहरूले सल्लाह दिनुभएको रहेछ कि अब तिमीहरू हार्यौ, अब तिमीहरूलाई यहाँ सेनाले जे पनि गर्न सक्छन् होइन, तर तिमीहरू चाहिँ नि एउटा त्यो वैद्यनाथ कि वैद्यनाथ होइन, वैद्यनाथको मन्दिरभित्र तिमीहरू त्यहाँ छिर्नु, त्यो मन्दिरभित्र छिर्यो भने त्यहाँ यहाँको सेनाले तिमीलाई केही पनि गर्दैन भनेर त्यहाँको स्थानीय मान्छेले
भैरवनाथ
आइडिया दिए।
आइडिया दिइसकेपछि त्यहाँको हारिसकेका सेनाहरू सबै त्यो मन्दिरभित्र लुकेछन् क्या रातभरि होइन। अनि अर्को दिन बिहानै सबेरै उठेर त्यहाँबाट निस्किने बेलामा त त्यो राइफल उठ्दै उठ्ने रहेनछ होइन। राइफल उठाउन खोज्छन्, त्यो राइफल उठ्दै उठ्दैन रे कि होइन। त्यसपछि फेरि उठाउन खोज्छन्, उठ्दैन। अब मान्छे त भाग्न पऱ्यो, राइफलै छोडेर तिनीहरू त्यहाँबाट भागे।
हो हो।
भागेर आएपछि यो कुराले त यहाँ त तहल्का मच्च्यो होइन। अमरसिंह थापाहरू लगायत सबै यताको मान्छेहरू त दङ्ग पऱ्यो नि, के शक्ति रहेछ त्यो त्यस्तो भनेर। अनि पछि अमरसिंह थापा आफै त्यहाँ बुझ्न जानुभयो के। आफै त्यहाँ बुझ्न जाँदाखेरि अनि त्यहाँको मान्छेहरूले सबै कुराहरू भने, यहाँ यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो शक्ति छ, अब यो हतियारलाई भर्सक लाने चाहिँ ऊ नगरौँ होइन, अब यो चढाइसके जस्तो हो, अब यसलाई लाने चाहिँ कुरा नगरौँ, बरु यो जति पनि यहाँ त्योबाट यो पापबाट मुक्ति पाउनको लागि होइन, अब यो र योभन्दा अझ बढी शक्तिशाली हुन र त्यो मनोकाङ्क्षा पुरा गर्नको लागि अब यहाँ माथि मार्कुको डाँडामा गएर त्यहाँ बढीमालिकाको मन्दिरहरू पनि देखिन्छ, त्यहाँबाट बढीमालिकाको दर्शन पनि गरौँ, अनि त्यसपछि अब सकिन्छ भने बढीमालिकाको स्थापना यहाँ पनि गरौँ भनेर त्यहाँको स्थानीयहरूले सरसल्लाह दिइसकेपछि अनि पछि अमरसिंह थापाले त उहाँ भिजिट गर्नुभयो, त्यहाँ जानुभयो, बढीमालिकामा दर्शन गर्न जानुभयो।
चढाइसकेको मार्को
हजुर,
अनि त्यहाँबाट शक्ति प्राप्त गरेपछि अनि शक्ति पनि प्राप्त भयो, अब केही नयाँ आइडिया पनि आयो, त्यहाँको केही आइडिया सिका पनि हुनसक्छ कि त्यो पनि शक्ति नै सबै आयो भन्नुपर्छ क्या हामीले।
केही भाइब्स आयो त्यो उहाँले त्यो
किनकि उहाँले त फेरि त्यहाँ सल्यानको त्यताको दुई तिनवटा राजासँग तालमेल गरेर मात्रै फेरि अर्को पटक एट्याक गरेको छ क्या। तालमेल पनि त्यहाँ भयो, शक्ति पनि पाइयो, तालमेल पनि भयो, त्यहाँको वस्तुस्थिति पनि बुझ्यो होइन, यो सबै कुरा सपोर्ट पनि मिल्यो।
स्थानीयको पनि सपोर्ट मिल्यो।
यसले गर्दाखेरि अनि उहाँहरूले 1846मा फेरि अर्को पटक एट्याक गरेर अनि त्यो डोटी गौडालाई जित्या हो क्या।
ए, ऐतिहासिक ठाउँ रहेछ त्यसो भए।
त्यो जितिसकेपछि अनि त्यो जति बढीमालिकाप्रति जति धेरै आस्थावान बन्दै गए त्यति बढी पछि त उहाँ गढवालसम्म काङ्गडासम्म गयो नि त अमरसिंह थापा त होइन, त्यो कमान सम्हालेर काङ्गडाको किल्लासम्म पनि गएको मान्छे हो।
हो,
त्यही भएर अमरसिंह थापाले सबैभन्दा बढी मान्ने भनेकै त्यही बढीमालिकालाई रहेछ भनेर हामीले बुझ्नुपर्छ क्या।
हजुर
त्यही अनुसार त्यहाँको
त्यही अनुसार नै
हजुर
मन्दिर बन्यो।
त्यहाँ मन्दिर त्यहाँ बनाइयो त्यहाँ होइन, त्यो काँडामान्डुमा त्यो मालिका थापना गरियो क्या।
हो हजुर मार्को काँडामालिकाको अर्को महत्त्व के छ भने होइन, अब यो नजिकै पनि जो जान सक्दैन उहाँ बडीमालिकासँग, बाजुराकै बडीमालिकासँग जान नसक्नेहरू त्यहाँ पनि दर्शन गर्छन् काँडामालिकामा होइन। अनि अमरसिंह थापाले नै त्यो 1866मा जुम्लाबाट होइन, जुम्लाको यो पादुका स्थानबाट त्यो ज्वाला ल्याएर त्यहाँ अखण्ड दीप बालेको छ क्या। त्यो अखण्ड दीप चाहिँ अहिलेसम्म पनि त्यो निरन्तर रूपमा बलिरहेको छ है।
बलिरहेको छ। ओहो, यो त अझै गजबको चिज रहेछ।
हजुर बलिरहेको छ है।
ओके, त्यसपछि त्यहाँबाट
तेस्रो दिन,
हजुर हो।
अर्को दिनको कहानी सुनाउनु।
चौथो दिन होइन, अब
अब तेस्रो
चौथो दिन, तेस्रो दिन।
दिन चाहिँ अब हामी त्यहाँबाट उकालो लागेर चौखुट्टे होइन, चौखुट्टेमा पनि त्यहाँ एउटा नजिकै त्यहाँ मन्दिर छ होइन, शिवालय, यो सिद्धनाथै भन्थ्यो क्या, शिवजीको मन्दिर छ त्यहाँनिर चौखुट्टे गेटैनिर। र तेस्रो दिन चाहिँ हामी चाहिँ मार्कुमा यो वज्रेश्वरी मन्दिर, वज्रयोगिनी मन्दिर है, वज्रयोगिनी मन्दिर मार्कुमा छ होइन।
वज्रयोगिनी
त्यो मार्कुमा पनि अनि त्यहीँ हामी तेस्रो दिन त्यहीँ बास बस्यौँ है। र वज्रयोगिनी मन्दिरमा पनि अब त्यो पूजा त हामी मन्दिरहरूमा जहाँ पनि गर्ने, र मार्कुमा पनि बस्नै पर्ने हो है।
गर्नै पर्यो।
तर अब यो विविध कारणले यो बिचमा अलिकति यो नबसेको भन्ने चाहिँ हामीले सुन्यौँ होइन। त्यहाँ धेरै नै बसियो, 12-13 वर्षै बसियो। खास चाहिँ पहिलाको सरकारी पेटारोहरू चाहिँ त्यहाँ बस्नै पर्थ्यो, बस्थ्यो पनि।
मार्कोमा
अब यो बिचमा यो द्वन्द्वले पनि अलिकति असर गर्यो होइन, मान्छेहरू अब त्यहाँ त्यो द्वन्द्वकाल सुरक्षाको हिसाबले पनि त्यो छुटेको रहेछ।
असर गर्यो, सुरक्षाको हिसाबले पनि हेर्नु पर्यो।
र अनि र हाकिमको तजबिज अनुसार पनि त्यो कहिलेकाहीँ जुन सम्बन्धित ठाउँमा नबसेर होइन त्यो सरकारी पेटारोसँग जाने हाकिमको तजबिज अनुसार पनि यो बस्ने कुरामा चाहिँ भनौँ न त्यो तलमाथि भएर रहेछ। तर यसपालि अब हामी सँगसँगै गएको हुनाले जहाँ जहाँ बस्नुपर्ने हो त्यो चाहिँ भएको छ है,
त्यही त्यही ठाउँमा मेन्टेन भयो।
त्यसलाई नै फलो गरियो।
त्यसलाई फलो गरिएको छ।
ए द्वन्द्वकालमा विविध कारणले अरू कारणले फरक परेका ठाउँलाई पनि अहिले ऐतिहासिक ठाउँमै बस्दै बस्दै जानुभयो।
अहिले बस्दै बस्दै गइयो है। अनि त्यस्तो त्यहाँबाट मार्कुमा बसियो तेस्रो दिन होइन। अनि त्यो त्यहाँ पनि विधिवत रूपमा अब गरेर होइन धुपबत्ती गरेर अनि बिहान अब त्यहाँ यसो छ, अब यो त्यहाँ पनि त्यही हो, वडा अध्यक्षज्यू त्यहाँ पनि हामीलाई भनौँ न स्वागत यो बेलुकाको सबै व्यवस्था वडा अध्यक्षले लिनुभयो होइन।
गर्नको लागि जिम्मा वडा अध्यक्षले लिनुभयो,
र स्थानीय र वडा अध्यक्ष दुवै, अब काहीँ चाहिँ दुवै मिलेका छन्, समुदाय पनि वडा पनि होइन, वडाले गरेको छ होइन।
जस नेतृत्व वडाले गर्नुभयो।
त्यहाँ हामी जस राम्रै व्यवस्था थियो। अनि भोलिपल्ट बिहान उहाँहरूले एकदम र्यालीसहित हामीलाई बिदाई गर्दाखेरि पनि होइन एकदमै त्यो बाजासाजा बजाएर होइन। त्यसपछि अब हामी बैद्यनाथ मन्दिर ओह्रालोतिर लाग्यौँ है। अब बैद्यनाथ मन्दिर अब त्यो पनि एउटा ठुलो ऊ नै हो, एकदमै महत्त्वपूर्ण होइन, बैद्यनाथ धामै हो है।
महत्त्वपूर्ण।
त्यो अब त्यहाँको नदीकै गङ्गा, त्यो बुढी गङ्गाकै किनाराको नजिकै छ भनौँ न है। त्यहाँ चाहिँ अब ठुलो धामै पनि हो होइन। खास गरी अब धाम भनेपछि महादेवसँगै सम्बन्धित भयो होइन। त्यहाँ स्टोरीहरू पनि छ बडीमालिका र त्यो महादेवको विषयमा होइन। र अब बैद्यनाथ धाम पनि एउटा के भन्दाखेरि महत्त्व किन भन्दाखेरि त्यहाँबाट अक्षता जुन बडेमालिकामा चढाउनको लागि 5 माना चामल चाहिँ त्यहाँबाट जाने है, 5 माना चामल त्यहाँबाट अनिवार्य रूपमा जाने है।
चढाइने अक्षता आहा लिने।
दिपाइलको हाम्रो जुन दिलपेश्वर मठको भुरणी त्यहाँबाट चाहिँ 5 माना चामल त्यो अक्षता।
त्यो भुरानी पनि फेरि यस्तो हुने रहेछ नि, ठ्याक्कै एक मुरी फल्ने ब्याटबाट निकाल्न पर्ने रहेछ क्या।
ए उसमा सुरुको दिन निकालेको चिज चाहिँ
एक मुरी फल्ने, एक मुरी फल्ने जति त्यहाँ लगाइने रहेछ त्योबाट निकाल्नु पर्ने रहेछ क्या।
हजुर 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 हजुर।
त्यहाँबाट निकाल्नु पर्यो। अनि अक्षता 5 माना।
अनि हजुर अक्षता अच्छा अनि 5 माना होइन त्यहाँबाट पठाउनै पर्ने है त्यो भनौँ बडीमालिकालाई उ गर्न।
अच्छा त 5 माना
अनि त्यहाँबाट भण्डारी गाउँमा हामी चौथो दिनको राति चाहिँ बैद्यनाथबाट उहाँहरूले बिदाई गर्नुभयो होइन। बिदाई गरेपछि साँपे हुँदै होइन साँपेको त्यो पुल बुढीगङ्गाको पुल तरेर भण्डारी गाउँ भन्ने ठाउँमा हामी बास बस्यौँ है।
चौथो दिनको बास भण्डारी गाउँमा,
चौथो दिन भण्डारी गाउँमा त्यहाँ मस्टाको ऊ छ देवता होइन।
भण्डारीको
त्यहाँ मस्टा देवतामा साँझ पख हामीले धुपबत्ती गऱ्यौँ होइन, धुपबत्ती गऱ्यौँ, त्यहीँ बस्यौँ।
गरेर अनि त्यहीँ बस्नुभयो।
त्यहाँ एउटा स्कुल थियो, स्कुलमै बस्यौँ।
अनि
हजुर।
पाँचौँ दिन
अब पाँचौँ दिन एउटा इम्पोर्टेन्ट छ, बाटोहरूमा यो मालिका थाप्ने त्यहाँबाटै सुरु हुन्छ क्या। जो जान सक्दैनन् भनौँ अथवा चाहिँ त्यो
पाँचौँ दिनबाट
पाँचौँ दिनबाट भीमकोटमा नपुग्दै भीमकोटमा पुग्न पुग्न लाग्दाखेरि नै त्यो ठाउँ ठाउँमा त्यो मालिका थापना भन्दो रहेछ होइन।
भीमकोटमा।
त्यो भनौँ न मालिका अब त्यो मूर्ति ऊ राखेर होइन त्यो एउटा रेस्पेक्ट गरेको होइन। अनि उसले पनि हाम्रो यो सरकारी पेटारोले पनि र तीर्थयात्रीले पनि आफ्नो दान यो दान दिने होइन। अनि उहाँहरूले चाहिँ अब त्यसमा खानेकुरा पनि कसैले राखेका हुन्छ, कसैले चाहिँ उनले दानकै लागि भनौँ न दान पनि दिने भयो, सरकारी पेटारोले पनि दिने, उनीहरूले त्यो हाकिमले चाहिँ भनौँ हाकिमले भनौँ र तीर्थयात्रीले पनि आफ्नो आफ्नो त्यो छुट्टा गरे हुन्छ होइन, आफ्नो गच्छे अनुसार दान दिने त्यो।
आफ्नो कक्षा अनुसारको
र अनि भीमकोटको राजालाई एउटा श्राप परेको रहेछ होइन। अब त्यो बडीमालिकाले अब त्यो जाने बडीमालिका पुग्ने क्रममा यो योगिनी रूप धारण गर्दाखेरि भीमकोटको राजा एकदमै आकर्षित भएर उसलाई त्यो अलिकति नराम्रो दृष्टिकोणले भनौँ यो काम दृष्टिको भावनाले हेरेको रहेछ, देवीले उसलाई श्राप दिएको रहेछ है।
श्राप दिनुभयो।
अनि आएको यात्रीहरूलाई पनि तैँले सत्कारै गर्नुपर्छ उसलाई भनेको होइन, सत्कारै गर्नुपर्ने होइन, अब त्यहाँ भोजन ग्रहण गराउने सत्कार गर्नुपर्ने र अनि हाँस्नुपर्ने, हाँस्नै पर्ने है।
ए
त्यो देवीले नै उसलाई चाहिँ त्यो किसिमको भनेको रहेछ है। अनि त्यो चलन अहिले पनि हामीले त्यो पनि मौका चाहिँ प्राप्त गऱ्यौँ कि हँसाएरै
हँसाएरै जानु पर्ने
ए कसरी हँसाउनुहुन्छ अहिले?
त्यो उहाँको भीमकोटे राजाको सन्तानहरू अब त्यो सन्तान थियो त्यो धेरै अगाडिदेखिको कुरो हो। त्यहाँ एकजना अमिर बहादुर शाह नै हुन्, शाह फ्यामिलीकै हो है। उहाँ भेटिनु भयो दरबारकै अगाडि होइन। अनि उहाँ त्यो सबै हामीले अभिनन्दन भनौँ न उहाँलाई, यो हामीले पनि रेस्पेक्ट गरेर टिका टालो हाम्रो सरकारी टोलीले प्लस तीर्थयात्रीहरूले त्यो दरबारकै अगाडि त्यो गऱ्यौँ होइन। अनि त्यही क्रममा अब अनि हँसाउनु पर्ने हो क्या। अनि हामीले
के भनेर हँसाउनु भयो?
के भनेर हाँस्यो भनेर त
अनि हो यो खास के भने ल हाकिम चिन्नुहोस् त भने है, हाकिम चिन्नुहोस् त को हो हामीहरू मध्ये भनेर है पहिला भन्दाखेरि अनि उहाँ पनि हुनुहुन्थ्यो होइन हाकिम साहब। अनि कि उहाँले चाहिँ मलाई पनि देखाइदिनु भयो, अनि उहाँलाई पनि देखाइदिनु भयो पछि अनि भन्यो त्यो क्रममा नै हाँस्नुभयो र अनि टाइम टाइममा हाँस्नु भएको छ।
मैले अब थोरै भन्छु है यहाँ।
हजुर।
अब कस्तो छ भने यो हाँस्ने कुरा आयो नि, अब यो हाँस्नेमा पनि एउटा ऊ छ कि रहस्य छ होइन। अब बडीमालिकाले उहाँलाई सराप दिनुभयो। अब सराप त खास कसरी सराप दियो भने जब उहाँले काम वासनाको दृष्टिकोणले हेरिसकेपछि अनि उहाँले आफ्नो साक्षात रूप देखाउनु भयो अरे क्या। रूप देखिसकेपछि त राजा त दङदास परिहाल्यो होइन, ओहो भन्ने भयो। अब माफ मागेर अनि लडीबुडी गरेर अब मलाई तपाईँलाई त्यहीँसम्मै माथिसम्मै पुऱ्याउँछु भनेर पुरै भन्दाखेरि उहाँले मान्नु भएन, पर्दैन पुऱ्याउनु केही पर्दैन, अब तिमी बरु यही मात्रै गर न होइन, तिमी यहाँ आउने सबै तीर्थयात्रीहरूलाई तिमीले सत्कार गर, सेवा सत्कार गर होइन, अनि तिनीहरूलाई तिमीले अब हाँसी हाँसी सेवा सत्कार गर भनेर उहाँले भन्नुभयो। अब फेरि उहाँ त्यो राजा हाँस्दाखेरि राजालाई नराम्रो हुन्छ भन्ने छ क्या, तीर्थयात्रीले राम्रो हुने होइन, अनि राजालाई चाहिँ नराम्रो हुन्छ भन्ने छ। नराम्रो हुन्छ भन्ने हुँदा हुँदै पनि उहाँहरू हाँस्नुहुन्छ क्या। लिडरसिप भने त्यस्तो हुन पऱ्यो क्या, आफू रोएर पनि अरूलाई हँसाउनु पऱ्यो क्या होइन। आफूले हाँस्दा नराम्रो हुन्छ भन्ने थाहा छ र पनि उहाँहरू हाँस्दै आउनु भएको छ कि। कल्चर भने त्यस्तो हुन्छ, लिडरसिप भने त्यस्तो हुन्छ। अब अर्को कुरा म हाकिमको नि थोरै जोड्छु होइन। अब यो यात्रामा यो सरकारी जुन टोली जान्छ त्यसको दायित्व पनि ठुलो हुन्छ होइन। किन त्यसको दायित्व ठुलो हुन्छ भने त्यति बेलादेखि बेलाबाट अहिलेसम्म मेरो विचारमा 1846मा त्यो जितिसकेपछि 47 48बाट सुरु गरे होला कि त्यो। त्यति बेलादेखि अहिलेसम्म कन्टिन्युटी त दिइरहेको छ नि त त्यो राज्य पक्षले होइन, केही न केही कन्टिन्युटी त दिइरहेको छ। हुनसक्छ पहिलाको जस्तो अहिले भव्य नगरे पनि होइन, अब त्यो कन्टिन्युटी त दिएको छ, त्यो आफ्नो कल्चरलाई कन्टिन्युटी त दिएको छ।
कम्तीमा कल्चर कन्टिन्युटी त छ।
त्यो त्यति मात्रै नभएर त्यो कल्चरमा फेरि अर्को कन्टिन्युटी दिन पर्नेमा सबैभन्दा राम्रो पक्ष के छ भने त्यहाँ धेरैलाई त सराप परेर पनि कोही जान न, अब राजाका सन्तानहरू कोही पनि जानै मिल्दैन त्यहाँ होइन। त्यो सराप पऱ्यो नि, अब तिनीहरू कोही तिनीहरूको सन्तान अरू अरू ठाउँमा बसे पनि त्यहाँ जान हुँदैन कि त्यो सन्तान। अनि फेरि त्यो 12 बरेलाको गाउँ पनि जान नमिल्ने, यता दिल्पेश्वरको मान्छेहरू पनि जान नमिल्ने।
जान नमिल्ने,
रोकाया
माइती भएर।
अब उहाँहरूले सम्झेर मात्रै त भएन, हुन त अब त्यो केही चिजहरू त्यहाँ पठाउनु पर्यो, अब कसै त पठाउनु त तिनीहरू उहाँहरूको सबैको चढ्ने पढ्ने भेटी सबै त्यो सरकारी टिमले लगेर जान्छ।
बिचमा रोकाया गाउँ पनि जानु।
त्यत्रो उत्तरदायित्व छ क्या त्यहाँ होइन, त्यति ठुलो उत्तरदायित्व छ त्यो सरकारी टिममा। त्यो उत्तरदायित्वको हिसाबले अब उहाँहरूलाई फेरि यस्तो रेस्पेक्ट हुँदो रहेछ होइन। रेस्पेक्ट कसरी हुने रहेछ भने अब प्रत्येक दिन जहाँ बास बस्यो अब भोलिपल्ट त्यहाँको स्थानीयहरूले बाजागाजा होइन, बाजागाजा सहितै उहाँलाई अलि परसम्म 1 किलोमिटर परसम्म लगेर छोड्ने क्या।
यो त हाम्रो संस्कार पनि हो।
अनि यो त हाम्रो संस्कार हो होइन, संस्कार पनि हो। त्यो प्रत्येक गाउँमा त्यस्तो हुन्छ क्या। अनि अर्को कुरा त्यो सरकारी टिममा जाने त्यो पेटारोको टिमलाई एकदम रेस्पेक्ट हुने रहेछ क्या। त्यो फेरि मैले प्रत्यक्ष आफैले पनि त्यो देखेँ। कहाँ देखेँ भने जब हामी पछि त हामी सँगै गयौँ नि, त्यो फर्केर आउने बेलामा बान्का बजारमा एकजना मान्छे दौडी दौडी आयो क्या यहाँलाई भेट गर्नलाई। ए नमस्कार, यहाँ त सरकारी पेटारोको टिममा त्यो डोटीको सरकारी पेटारोको टिममा जानुभएको भन्दै आयो त्यो मान्छे भेट गर्नलाई। त्यस्तो रेस्पेक्ट हुने रहेछ क्या त्यहाँ त्यो सरकारी टिमको
त्यो
हजुर
मान्छेलाई।
जिम्मेवारी ठुलो हुन्छ,
हजुर
जिम्मेवारी पनि ठुलो, त्यहाँको मान्छेले पनि रेस्पेक्ट गर्ने होइन,
त्यहाँको दृष्टिकोण पनि राम्रो।
हजुर हजुर
त्यसरी पनि रहेछ क्या त्यो।
ओके, पाँचौँ दिनको कुरा गर्दै थियौँ।
हजुर हजुर हो।
पाँचौँ दिनमा हाँस्ने काम भयो।
हाँस्ने काम भयो। अनि त्यो मैले एउटा फेरि जोडेँ, त्यो जुन राजाका सन्तानहरू भीमकोटे राजाका सन्तानहरू त्यो गहतेमाई भन्ने ठाउँ छ क्या, गहतेमाईसम्म चाहिँ जान पाउँछन्, त्योभन्दा माथि चाहिँ जान पाउँदैन। यो गहतेमाईलाई पनि बडीमालिकाको दिदीबहिनीकै रूपमा मान्दो रहेछ है त्यतातिर। अनि
त्यस दिन कहाँ गएर बस्नुभयो?
पाँचौँ दिनमा
पाँचौँ दिनमा हामी जाब्ला भन्ने ठाउँमा, त्यहाँ खापरमाण्डौ भन्ने ठाउँ छ होइन, खापरमाण्डौ पनि भन्छ, जाब्ला पनि भन्छ होइन। त्यहाँ अनि खापर देवता, त्यहाँ खापर देवतालाई हामीले भनौँ न त्यहाँ पनि विधिवत पूजा भयो साँझतिर होइन। त्यो दिनको हिँडाइ चाहिँ अलि लामै भएको छ है, राति नै साँझ साँझ पुग्या हो होइन।
ओके,
अनि त्यो त्यहाँ चाहिँ यस्तो भयो, त्यहाँ चाहिँ स्थानीय यो कतिपय ठाउँमा पेटारोलाई स्थानीयकै घरमा पनि राखिन्छ क्या, त्यो उहाँ जहाँ जहाँ बास स्थानीयकै सामुदायिक भवनहरू जहाँ छन् त्यहाँ सामुदायिक भवनमा होइन, उहाँहरूले जहाँ व्यवस्था गर्नुहुन्छ त्यो हजुर।
त्यहाँ तपाईँहरू त्यहाँ स्थानीयकोमा बस्नुभयो, खापर मण्डपमा, त्यही अनुसार बस्नुभयो। अनि छैटौँ दिन
अब यो खापर माण्डौमा अनि बिहान त्यहाँबाट हिँड्यौँ हामी।
छैटौँ दिन त लकी दिन, 6 दिन हिँडेपछि 3 दिन रेस्ट हुने रहेछ क्या।
छैटौँ दिनमा हो, छैटौँ दिनमा हामी यो छत्रामाई भन्ने ठाउँमा है, छत्रामाई भन्ने ठाउँमा पुग्छौँ है।
ए
अनि तर त्यो दिन पनि हिँडाइ अलि दह्रो नै हुन्छ, दिनभरि नै हिँड्यो है, हिँडाइ दह्रो हुन्छ होइन, उकालो ओह्रालो होइन, त्यो एकदमै हुन्छ होइन।
डर हुन्छ।
र छत्रीमाई चाहिँ विशेष अब ठाउँ हो त्यहाँ है। अब त्यो त्रिवेणी नगरपालिका अन्तर्गत पर्छ होइन, अब बाजुरा नै सुरु भइसक्यो है। त्यहाँ चाहिँ छत्रीमाईलाई पनि भनौँ न बडीमालिकाको भनौँ न, अब त्यहाँ पनि त्यो बास बसेको अरे बडीमालिका त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ पनि बस्नै पर्ने। र त्यहाँ विशेष महत्त्व त्यहाँको के छ भने त्यहाँ 3 दिन चाहिँ एउटा आराम प्लस तयारी हो। अब त्यहाँसम्म मात्रै बस्ती छ, त्यसपछिको दिनहरूमा बस्ती हुँदैन है।
ए
त्यहाँ तयारी, त्यहाँ
त्यसपछि जङ्गल जङ्गल
साइन्टिफिकै रहेछ है।
खानेकुरा, त्यहाँ चाहिँ किन अब पहिला त धेरै मान्छे, पहिला त सरकारी टोलीबाटै पनि पुलिस आर्मी सहितै सयौँ 200 पल्ट नै हुन्थ्यो अरे क्या, पल्ट नै भन्थ्यो, पल्ट नै आउँथ्यो अरे क्या पहिला।
त्यसरी प्लानिङ गर्दो रहेछन् क्या पहिले पनि। पल्टनै जाने हो, पहिले त पल्टनै जाने हो नि त,
अब अहिले खालि लिमिटेड भयो, पहिला चाहिँ एकदमै धेरै मान्छे
225 वर्ष अगाडि पनि यति राम्रो प्लान होइन?
हो त्यस्तो है।
त्यस्तो प्लानले।
अनि सबैले त्यहाँ स्थानीयले चाहिँ त्यहाँ स्वागत गर्ने, खानेकुराहरू पनि उ गर्ने, तयारी गर्ने होइन।
व्यवस्थापन गर्ने।
अब बोकेर जाने हो है, अब चाहिँ त्यो खानेकुरा नै बोकेरै जानु पर्यो होइन। छत्रीमाईमा पसल छ होइन, त्यहाँबाट आफूले फेरि चिउरा सिउरा किन्ने होइन, त्यहाँ पसलबाट किन्यौँ। त्यहाँ पनि एकजना बिङकोटे राजाको सन्तान त्यहाँ पनि छ, उहाँले नै हामीलाई भोजन खान बोलाउनु भयो। अघिल्लो दिनमा चाहिँ अनि त्यो महिलाहरूले माङ्गल गाउने, भागल गाउने देउडाको लयमा बढी मालिकालाई नै सम्झेर होइन, त्यो पनि सांस्कृतिक हो, सांस्कृतिक कार्यक्रम नौौँ दिनमा है।
नौ दिनमा
नौौँ दिनको राति धामी, त्यहाँ मेन चाहिँ धामी
छैटौँ दिनमा त्यहाँ गएर बस्नुभयो, 3 दिन रेस्ट भयो, फेरि 9
7 र 8, होइन 7 र 8मा रेस्ट, नौ दिनमा त्यहाँ कार्यक्रमै गर्ने रहेछन् क्या।
छैटौँ सातौँ आठौँमा अब त्यही भयो, आराम पनि भयो। अनि नुहाइधुवाइ त्यहाँ क्लिनिङहरू सरसफाइ आफ्नो पनि होइन, त्यो सबै त्यो 4-5 दिन हिँडेका छौँ होइन, त्यो मान्छेहरूलाई त्यो पनि भयो,
तयारी सबै कुरा।
हो,
आफ्नो स्वास्थ्य पनि सरसफाइ, लुगा है हजुर।
कस्तो राम्रो क्यालकुलेसन रहेछ।
तेल सेल लगाइयो खुट्टामा।
अनि तेल पनि लगाइयो होला हजुर।
अनि त्यसपछि नौौँ दिनमा
नौौँ दिनमा कोमा किन विशेष त्यो बिहानदेखि नै त्यो भनौँ न महिलाहरूले त्यहाँ छत्रीमाईकै अगाडि पनि भयो, अनि वडा कार्यालयको त्यहाँ पनि दुई ठाउँमा त्यो ऊ भयो भनौँ न, देउडाबाट
नाचगान।
देउडा त्यो बडी मालिकाले नै भाकल गाउने रहेछ, देउडा भाकामा भाकल गाउने हो होइन।
बढी मालिकालाई नै त्यहाँको स्थानीयहरूले, स्थानीय महिलाहरू देउडा भाकामा है त्यो भयो। अनि राति त्यहाँको मुख्य के हो भने त्यहाँको धामीले होइन राति धामी बस्यो, पेटारो राखेको ठाउँमा धामी बसेर भोलिपल्टको साइड चाहिँ उहाँले दिएपछि मात्रै, यो समयमा हिँड्नु भनेपछि मात्रै हिँड्ने,
ए
यस्तो हुने रहेछ क्या त्यहाँ दशमीको दिनमा मात्रै अगाडि बढाइने रहेछ क्या त्यहाँबाट यात्रा होइन।
त्यो भोलि दशमीको दिनमा बढ्ने पाउने त्यहाँ
त्यहाँ
दशमीको दिन त्यो पनि धामीले साइत दिएर
भनेर धामीले यति भयो सायद त उसले
धामीले नवमीको दिनमा साइत जुराउनु पर्यो। नवमीको दिनमा अब कति बजेको साइतमा जाने भनेपछि उहाँले कति बजे पर्यो र यसपालि?
यसपालि 8 बजे ठ्याक्कै
8 बजे।
8 बजे।
उहाँले 8 बजे भनेपछि
धामीले भन्छ त्यो धामी काम्दाखेरि हामी पनि लाइभै थियौँ त्यहाँ, त्यहीँ होइन त। उसले चाहिँ 8 बजे भोलि चाहिँ यदि 8 बजे अनि त्यो भाषा बुझ्यो बुझिन्छ 8 बजे भनेर होइन चाहिँ एकदम भयो। अनि उहाँले चाहिँ आफ्नै भाषामा अब विभिन्न अनि अर्थ लाउने एकजना हुनुहुन्थ्यो त्यहाँ, सरै हुनुहुन्थ्यो होइन, जो उसमा उहाँले अर्थ पनि टाइम टाइममा लाउनु भएको थियो, यस्तो यस्तो भन्यो यो हो भनेर होइन। र अनि सबैलाई राम्रो हुन्छ, यो दुःख बाधा केही हुँदैन होइन।
फेरि त्यो धामी पनि बहुप्रतिभाशाली डाइनामिक हुनुहुने रहेछ क्या, दिनभरि उहाँ देउडा पनि नाच्नु हुने रहेछ
साइत।
देउडा
होइन, राति त फेरि धामी होइन,
ए राति फेरि आफै हाल्ने।
अनि सातौँ आठौँ दिनमा, सातौँ दिनमा आएर उहाँले ज्योतिषमा पनि हेरेको थियो, ज्योतिष पात्रो पनि ल्याएर पनि आउनु भएको थियो होइन।
डाइनामिक पर्सनालिटी हो।
ए ए
हो। अनि अर्को एउटा कुरो, अनि लिङ्गो हो, लिङ्गो अब त्यहाँ लिङ्गोको कुरो हो, भरिया तोक्ने के त्यो लिङ्गो पनि बोक्नुपर्छ नि त, लिङ्गो बोक्नुपर्छ।
भरियाको एस्टिमेट गर्ने
र अनि त्यो भनौँ न लिङ्गो बोक्ने मान्छे दुईजना भरिया त्यहीँबाट छत्रीमाईबाटै त्यो चलन छ क्या। अनि त्योलाई चाहिँ होइन।
चलन त त्यही गाउँै त्यही हो त।
अनि त्यो त्यसको खर्च चाहिँ भनौँ जिल्ला प्रशासनले हाम्रो डोटीको बेहोर्दो रहेछ है उहाँहरूलाई त्यो भनौँ न बेहोर्ने डोटेली परम्परादेखि होइन।
ए बाजुरामा भए पनि बिहोर्ने चाहिँ डोटीले अहिलेदेखि।
हो खलेटुप्पा भन्ने ठाउँमा अब हामी यात्रा बढ्यो, बिहान बिदाई गऱ्यो दशमीको दिनमा, अगाडि बढ्दै गयौँ उकालो होइन।
9 दिनमा त
अब बस्तीहरू छैन, अब जङ्गलै सुरु भयो होइन। एउटा खलेटुप्पा भन्ने ठाउँमा, खलेटुप्पामा लिङ्गोलाई त्यहाँ खलेटुप्पा माई भन्छ होइन, त्यो पनि मन्दिर हो देवीको होइन।
त्यो दिन कहाँ गएर बस्नुभयो? खलेटुप्पा ठाउँमा।
खलेटुप्पा माईलाई पनि अब त्यही दिदीबहिनीकै रूप मान्छ धेरै होइन, बढी मालिकाई। त्यहाँ चाहिँ लिङ्गोलाई सिँगार्ने, ध्वजा पताका साथ सिँगार्ने, अनि खलेटुप्पा माईमा वरिपरि घुमाउने, त्यहाँ त्यो सिँगारेर ध्वजा पताकासहित पूजा गर्ने, खलेटुप्पा माईको पनि विधिवत पूजा गर्ने र त्यो लिङ्गोलाई घुमाउने होइन, त्यो त्यस्तो काम हुँदो रहेछ खलेटुप्पा हो।
त्यसपछि अर्को दिन 11औँ
हो।
10 दिनमा त्यहाँ,
दिन।
अब 11औँ दिनमा चाहिँ हामी खलेटुप्पाबाट भितीखोला भन्ने ठाउँमा हो, भितीखोला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ बास मात्रै बस्ने हो होइन।
11औँ दिनमा भिती खोला
त्यहाँ त्यस्तो
अरू केही त्यस दिनमा अरू केही भएन, जाने बास बस्ने।
भितीखोला बास बस्ने होइन।
अनि 12औँ दिन
12औँ दिनमा त्रिवेणीमा पुग्छौँ कि हामी। त्रिवेणी भन्ने एकदमै त्रिवेणी धाम मेन धामै हो त्यहाँको है।
त्रिवेणी धाममा।
त्रिवेणी,
त्यहाँबाट एकदमै प्राकृतिक दृश्यहरू पनि एकदमै राम्रो है, एकदमै पाटनहरू सुरु हुन्छ होइन। माथि मान्छेहरू पनि त्यहाँ अब भिड देखिन्छ अब चारै ठाउँ ठाउँबाट।
त्रिवेणी पाटन,
यसमा म थोरै भन्छु है, यो द्वादशीको दिन भयो कि त्यो 12औँ दिन
हजुर
12औँ।
द्वादशीको दिन भयो होइन। यो द्वादशीको दिनमा अब यो जति पनि सरकारी टिमहरू हो नि, जुन जिल्लाबाट आए पनि त्यही दिनमै त्यहाँ साँझ पुग्नुपर्छ क्या।
त्रिवेणीमा
त्यो द्वादशीकै दिनमा त्रिवेणी धाममा पुग्नु पर्यो।
ए अरू जिल्लाबाट पनि आउँछ?
डोटीबाट त 12 दिनमा पुगेको छ नि होइन। त्यस्तै जुम्लाको फेरि त्यहाँ 9 दिनमा हुन्छ, अनि फेरि कालीकोटको फेरि 5 दिनमा हुन्छ, अनि त्यसपछि बाजुराको फेरि तेस्रो दिनमा त्यहाँ गएको हुन्छ क्या।
जुन
अनिवार्य त्यही दिनमै सबै त्यहाँ टिम पुग्न पर्यो। पुगेर रातभरि त्यो फेरि जागराम बस्ने हुने रहेछ क्या त्यहाँ।
हजुर अब
रातभरि जागराम बस्ने, अनि त्यसपछि
जागराम बस्ने
त्रिवेणीको बिहान अब भन्नु त्रयोदशीको बिहान होइन अब त्यो सुरु हुन्छ होइन।
त्रयोदशीको दिन बिहान
अनि त्यहाँ चाहिँ मेन लिङ्गो जुदाउने कार्यक्रम हुन्छ। जुम्लाबाट आएको टोली र यता डोटीबाट आएको टोलीले होइन त्यो लिङ्गो पनि जुदाउने र छत्र नुहाउने। त्यहाँ एउटा के छ भने छत्र जसले पहिला नुहाउन सक्यो त्यो पुजारीले दिने हो होइन।
पुजारीले त्यो छत्र भन्ने यस्तै फालिदिने होइन, हामी बच्चा हुँदाखेरि माथिबाट चक्लेट फालिदिने, हामी पुरा हारालुस गरेर समात्ने हुन्थ्यो नि।
पुजारीको हातबाट जो छत्र खोसेर जसले पहिला नुहाउन सक्यो होइन, छत्र खोसाखोस हुँदा भनौँ न, उसलाई चाहिँ त्यो फलेपा त्यो क्षेत्रलाई अब त्यहाँ मेन चाहिँ कर्णाली र सुदूरपश्चिमको भयो क्या है।
त्यो दुईवटा टिममा मात्रै हुने रहेछ त्यहाँ।
अब हाम्रो डोटीबाट गएको यता अब सुदूर डोटीको टोली भयो, उता चाहिँ जुम्लाको भयो होइन। र यसपालि चाहिँ अब म अगाडि बढे पनि अर्को भनौँ पछि खास यसपालि जुम्लाको टोलीले भनौँ हाकिमहरूले पहिलोपटक त्यो छत्र नुहाउने जित्यो भनौँ।
त्यस्तो हुने रहेछ क्या त्यहाँ। कस्तो छ भने चारवटा सरकारी टिम जान्छ त्यहाँ पूजा गर्नलाई। सुरुमा त अब त्यो डोटीले सुरु गरेपछि त्यसको लगत्तै फेरि यो श्रुति शाहले गर्या भन्ने छ होइन, जुम्लाको राजा श्रुति शाहले गर्या भन्ने छ। उताबाट पेटारो आउने, यताबाट फेरि डोली आउने भन्ने रहेछ क्या। जुम्लाबाट डोली पठाइदिने रहेछ, उताकोलाई पेटारो भनिन्छ, यताकोलाई डोली भनिन्छ। त्यो त्यस्तो रहेछ। त्यो 9 दिनमा त्यहाँ पुग्छ भन्ने छ नि। अब त्यति बेलाबाट अहिलेसम्म पनि त्यो दुईवटा पक्षको बिचमा नै त्यो छत्र खोसाखोस हुन्छ क्या। जबकि अब टोली त चारवटा छ अहिले होइन। त्यो दोस्रो जिल्ला जुम्ला भयो, तेस्रो जिल्ला फेरि कालीकोट, कालीकोटबाट पनि त्यहाँ पूजा टोली गयो। चौथो फेरि बाजुरा, बाजुराले त अलि यो दोस्रो वर्ष मात्रै रहेछ बाजुराको।
अब यो
अब अर्को वर्षदेखि फेरि यो आसामले पनि गर्छ होइन, आसामले पनि गर्छ।
ए अब पूजा बढ्दैछ।
जे होस् अब यो जति सरकारी टिम भए पनि त्यो छत्र खोसाखोस गर्ने दुईवटा मात्रै पक्ष हुन्छ कि। त्यसमा फेरि इतिहास छ कि। इतिहास कस्तो छ भने उता त्यो कर्णालीको यतालाई त्यो बर्ख्याल भन्ने रहेछन् होइन, कर्णालीको उता डोटीतिरलाई गोर्ख्याल भन्ने रहेछन् कि।
ए
हो
गोर्ख्याल र बर्ख्यालको बिचमा त्यो छत्र खोसाखोस हुन्छ कि। त्यो छत्र एउटा भाँडो जस्तो हो, त्यो
जस
त्यसले नुहाउने
पुजारीले त्यो दिने हो, त्यसपछि तिनीहरूले खोसाखोस गर्छन्, अनि खोसिसकेपछि खोलामा जान्छन् क्या त्यहाँ।
नुहाउनु त्यो त्यो त्रिवेणी
त्यो त त्रिवेणी धाम हो त्यो होइन, त्रिवेणी तिनवटा नदीको सङ्गम हो। अनि त्यो त्यहाँ त्यो भाँडाले अनि त्यो नुहाउने हुन्छ क्या। अनि जुन टोलीले त्यो छत्र खोसेर नुहाउँछ नि, अनि त्यही पक्षतिर अथवा त्यही खण्डतिर त्यो दिनमा त्यो वर्ष एकदम सहकाल लाग्छ भन्ने छ क्या, एकदमै सहकाल लाग्छ भन्ने छ।
त्योतिर राम्रो शुभ कार्य शुभ
यसपालि त जुम्लाले जितेको थियो होइन,
जुम्लाले जित्यो जुम्ला।
जुम्लाले जित्यो।
जुम्लाले जित्यो, जुम्लाले जितेपछि जुम्लामा पनि सहकाल लाग्ने भन्ने छ नि होइन। अब लाग्न पनि लाग्यो, अब यसपालि सबैभन्दा धेरै स्याउ बिक्री भएको छ होइन जुम्लाको
त्यो पनि एउटा राम्रो प्लस पोइन्ट हो, हामीले विश्वास गरौँ
होइन। अहिले जति स्याउ कति बिक्री भएको छ र जुम्लाको होइन, त्यता नि त लान त सक्यो नि त।
त्यो पछि।
हजुर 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 हजुर।
इन्टरप्रिटेसन भने त्यसरी गर्नु पऱ्यो क्या।
अब त्यो दिन
त्यो दिन अब त्यो अब मेन मुख्य त्यो अब बडीमालिका है।
कहाँ बस्नुभयो?
अब त्यहाँबाट त्रिवेणीबाट अब त्यो भइसकेपछि अनि जय जयकार गर्दै आफ्नो टोलीसँगै जाने भयो। जय जयकार गर्दै अब त्यहाँबाट अब उहाँ पुग्न पनि 5-6 घन्टा लाग्छ मजासँग है।
सबै टोली त्यहाँबाट त सबैभन्दा रमाइलो त्यहाँबाट क्या। यता
है त्यो त्रिवेणीबाट पनि बडीमालिकै पुग्न 5-6 घन्टा। अब त्यो रमाइलो वातावरण पनि हुने भयो है, लाइनमा पनि हिँड्ने भयो।
यस्तै लाइनमा हिँड्दाखेरि त लागिहाल्छ
अनि भनौँ न त्यो मनमोहक छ क्या दृश्यहरू पनि है।
नर्मल्ली गयो भने कति टाइम लाग्छ? अब उसमा त टाइम
लाग्छ नर्मल्ली गयो भने लाग्नु त लागिहाल्ने छ, 4-5 घन्टा त लाग्यो, 4 घन्टा
4-5 घन्टा लाग्छ।
होइन।
लाग्छ।
हामी कति त्यहाँबाट 7:30 बजी हिँड्ने होइन र हामी जाँदा,
हामी 11 सर अलि चाँडै पुग्नुभयो।
म त 1.5 घन्टा पहिला पुगेँ उहाँहरूभन्दा
नर्मल्ली हिँड्दाखेरि पनि 4 घन्टा लाग्छ कि हामीलाई, लाग्छ लाग्छ।
नर्मल हिँड्दा 4 घन्टा लाग्छ, तर पेटारोसँगै जय जयकार गर्दै जाँदा 6-7
होइन।
गर्दा 6-7 घन्टा,
घन्टा लाग्छ।
नर्मली 4 घन्टा लाग्दैन,
6-7 घन्टा
अब
2 घन्टा लाग्छ।
7।
मन्दिरमा पुग्नुभयो होइन, तपाईँ मन्दिरमा पुग्नुभयो, मन्दिरमा पुगेपछि के महसुस गर्नुभयो?
हजुर
सब त्यहाँ पुग्ने बित्तिकै तपाईँको त मिसन ठुलो थियो नि त, तपाईँ एउटा थेसिस पनि छ, यता डकुमेन्ट्री पनि छ, तपाईँ त्यो सबै सकेर तपाईँ माथि टपमा पुग्दाखेरि के महसुस गर्नुभयो?
हो एकदमै हो हजुर। यसो हजुर हो नै अघिल्लो दिन मेरो मेन सर्वे थियो, थेसिसको उसमा त सर्वे त तल हो, मलाई माथि सकिन्छ भन्ने लागेको थिएन है, किनभने त्यहाँ क्लाइमेट तुरन्तै चेन्ज हुने। त्रिवेणीमै मैले चाहिँ लगभग भनौँ न त्रिवेणीमै सर्वे काम त्रिवेणीमै गर्नुपर्छ भन्ने लाग्यो होइन। अनि त्यो दिपक भाइ दुई चारजना अरूलाई मोबिलाइज गरेँ होइन, गरेर त्यहाँ लगभग 150 जति भनौँ न गरियो होइन। अनि त्यसपछि माथि त त्यति सम्भव हुन्थेन किनभने क्लाइमेट पनि चेन्ज हुने, अब पछि माथि ठाउँ पनि त्रिवेणीमै अघिल्लो दिनै पुग्यो नि त हामी त। अनि पछि पनि अब सम्बन्धको आधारमा पछि म आफै पनि उ भयो जे होस् भयो।
त्यहाँ रिसर्च गर्नुभयो, पुगेपछि के महसुस गर्नुभयो?
अनि माथि बडी मालिका पुग्यौँ होइन। अब त्यहाँ चाहिँ पालै पालो, त्यहाँ फेरि त्रिवेणीमा पनि पालै पालो हो, सबै मान्छेहरू बस्ने पालै पालो हो। त्यहाँ पालोहरू भट्टा एकदमै बसिसकेको थियो है, हामी पुग्दा है बसिसकेको थियो। अब हाम्रो लागि तोकेको ठाउँमा पनि कब्जा भइसकेको थियो है, एक किसिमले अरूले नै कब्जा गरेर बसिसकेको थियो। सरकारी टोलीको लागि त्यो तोकेको स्थान हुन्थ्यो, तर यसपालि अलिकति हामीलाई गाह्रो भयो। हुन त अब जसो तसो चाहिँ पछि पाल चाहिँ भयो होइन।
म्यानेज भयो।
अब यो कम्प्लेन पनि भयो, नत्र चाहिँ त्यो डोटीको पेटारो बस्ने त्यहाँ ठाउँ स्पेसमा त्यो रोकेर राखेका हुन्थ्यो रे पहिला होइन। अब दुःख सुख त्यति भए तापनि अब खासै फिलिङ चाहिँ भनौँ न पुग्यो होइन।
म आज बडी मालिकाको मन्दिरमा पुगेँ जीवनमा पहिलोपटक भन्ने।
त्यहाँ पुग्यो। अब खास मेन पूजा त त्यो त्रयोदशीको दिन चतुर्दशीमा हो क्या, भोलिपल्ट त्यो दिन पुग्यौँ हामी होइन। अब लाइन लाग्नेहरू त त्यो दिन पनि दर्शन गरिरहेको थिए होइन। दर्शन गरेर 9 बजीसम्म दर्शन गर्ने र त्यहाँ एनाउन्स उभा थियो, 9 बजेपछि बन्द गर्ने, अनि भोलिपल्ट बिहान 3 बजेबाटै 2 कि 3 बजेबाट नै हुन्छ भन्दै थियो होइन। अनि बस्यौँ होइन। बिहान त 2-3 बजेबाट सुरु भइहाल्यो लाइन लाग्न होइन। अनि हाम्रो अब हामी त सरकारी टिमकै भयौँ होइन।
टिममा पर्नुभयो,
र अनि हामीलाई त्यो कति बजेतिर बोलाएको थियो होइन, त्यो टिमसँगै त्यो पेटारोसहितै हामी पछि पछि लगाएर हाम्रो टिमका जति गएको थियौँ सबैजनालाई इन्ट्री दियो होइन।
भयो।
र अनि त्यहाँ होम पूजन सुरुमा होम पूजन कक्षामा हाम्रो हाकिमलाई पनि एकछिन बस्नै पर्ने त्यहाँ होइन, नियम छ।
नियम छ, जिम्मा लिएर गएपछि त गर्नु पर्यो।
अनि होम पूजनको लागि उ भयो। अनि होम पूजनमा केही छिन बसेपछि यता चाहिँ अनि सरकारी एकछिन ऊ गरेपछि यता सरकारी टोलीको लाइन बोलायो होइन, होम पूजनको अलि अगाडि बोलायो होइन। पछि अब खास मेन पूजा त्यो मेन मन्दिरमा पहिला गोरखनाथको लाई बोलायो होइन। अनि हामी अगाडि अगाडि त्यो लाइनै थियौँ। अनि त्यहाँ होम पूजन कार्य सुरु भयो होइन हाकिमको प्रेजेन्समा। अनि हामी त पछाडि थियौँ, त्यहाँ अलि गाह्रै भयो होइन। त्यो सक्यो। अनि उता हाम्रो गोरखनाथको सकेपछि चन्दननाथको है, चन्दननाथको पनि सक्यो। अनि उता पनि के भने होम पूजनमा होम पूजन भइरहेछ। अनि ठ्याक्कै सकिन साथै तिलक, मेन चाहिँ तिलक रहेछ क्या त्यहाँ। पहिला बडीमालिकालाई चढाएर अनि चाहिँ दर्शनार्थीहरू त्यहाँ आउने सबैलाई त्यो तिलक बाँडेपछि, तिलक होइन, तिलक बाँडेपछि अनि त्यहाँको मुख्य चाहिँ सकिने रहेछ क्या।
मुख्य पूजा सकियो, बढी पूजा
बढी पूजा सक्यो भन्नु न, बढी पूजा।
बढी होइन, त्यो तिलक दिएपछि तिलक पाइसकेपछि मान्छेहरू अब तिलक उग्रदा अलिक खोसाखोस मान्छेहरू हुलमुल होइन, त्यो आफूले त्यो माथिबाट दिइरहेको रमाइलो पछि होइन, त्यो होइन बेडबाट छिटो लाउने त्यो दिने उताबाट दिइरहेछ होइन, यसरी
सकियो। ए त्यो पनि एउटा रमाइलो पल हुँदो रहेछ त्यसो भए होइन? भिडभाड कसले छिटो लगाउने के
तर त्यो भिडभाडमा त त्यहाँ त रिस्क पनि हुन्छ होला क्या, यस्तो चुच्चो छ होइन, त्यो चुच्चोमा त्यो एकदम छोटो सानो ठाउँ छ क्या त्यहाँ चुच्चोमा।
थापिरहेछ। त्यो अब त्यहाँ अचम्म चाहिँ एउटा अचम्म के, त्यो सानो ठाउँ पनि त्यत्रो हजारौँ पालहरू पनि त्यस्तै है, मान्छे अचम्म चाहिँ अचम्म लाग्छ है। त्यसपछि चतुर्दशीको पूजा लगभग सकेपछि हामी 10 बजे सक्यो, 10 10:15 बजे होइन। अनि तिलक लगाइसकेपछि, तिलक लिइसकेपछि हामी ओर्ल्यौँ। ओर्लेर अब भनौँ न ओह्रालो, त्यो पनि दह्रो हिँडाइ छ है, त्यो नाटेश्वरीमा पुग्यौँ। ओह्रालै भए पनि एकदमै दिनभरिको हिँडाइ छ। राति हामी 7 बजे पुग्यौँ होला त्यहाँ, 7, 7, 7:30, 8 बजे है। अनि त्यहाँ नाटेश्वरी मन्दिरमा पुग्यौँ, त्यहाँ पनि बास मात्रै हो। नाटेश्वरी पुगेपछि रिलिफ एकदमै ग्राउन्ड छ होइन, पालहरू हाम्रो अगाडि त्यो भरियारले बनाइसकेको थियो होइन।
बनाइसकेको छ,
त्यहाँ चाहिँ मजासँग सुत्न पनि पाइयो एकदम राम्रोसँग होइन। अनि भोलिपल्ट 15औँ दिनमा जनै पूर्णिमाको दिनमा है, जनै पूर्णिमाको दिनमा नाटेश्वरीमा अब सरकारी टिम पनि अनिवार्य रूपमा होम पूजनमा बस्नै पर्ने है।
हुनुपर्ने,
त्यहाँ चाहिँ त्यहाँ लामो समय होम पूजनमै बस्नुपर्ने है, त्यो होम सरकारी टोली है मुख्य।
किन सरकारी टोलीको प्रमुख भने त कर्ता हो।
अनि नाटेश्वरीमै गएर यो औपचारिक रूपमा यात्रा पनि भनौँ न त्यो अब उता समापन हुने होइन भएको हुनाले त्यहाँ अब मन्दिर नाटेश्वरीलाई पनि उ भयो र अनि भनौँ न त्यो होम पूजन कार्य सकिएपछि अनि जनै हातमा जनै बाँधेपछि
समापन।
सकियो।
यो यात्रा सक्यो र अब
सक्यो।
यो पहिलो यात्रा भयो होइन।
हजुर हजुर
त्यसपछि दोस्रो यात्राको कुरा सरबाट सुरु गरौँ।
हजुर
अब दोस्रो यात्रामा जानुभन्दा पहिले मैले त्यसको थोरै ब्याकग्राउन्ड पनि भन्छु होइन।
थोरै त्यो ब्याकग्राउन्ड,
यसरी अब हामी यहाँबाट एउटा टेक्निसियनको सपोर्टमै उहाँहरूलाई सबै 3-4 घन्टा सिकाएर यसरी यसरी लिएर आउनु भनेर पठाइयो होइन। अनि उहाँहरूले जति पनि आफ्नो हिसाबले सके जति खिचेर आउनुभयो, ल्याउनु भयो त्यो फुटेजहरू, सबै फुटेजहरू हेरियो। फुटेज हेरिसकेपछि अब त्यहाँ केही चिजहरू इस्टाब्लिसिङ गर्नुपर्छ क्या त्यहाँ। जस्तो कि हामीले मन्दिरलाई मात्रै खिचेपछि यो त्यो मन्दिर कहाँको मन्दिर हो भन्ने त थाहा हुन पर्यो, त्यसको वरिपरिको सबै कभरेज चाहिँ
केही फुटेजहरू छुटेको महसुस गर्नुभयो?
त्यो छुटेको महसुस पनि भयो। त्यसमा फेरि डिफ्रेन्ट सिजन पनि देखाउनु पर्यो। जस्तो उहाँहरूको त्यो मेलाको जुन सिजन हो
अरे त्यो
भदौको बेला थियो।
त्यो सिजन त कुहिरो लाग्ने सिजन हो, त्यति बेला त सबै भिजिबिलिटी केही पनि हुँदैन होइन। अनि त्यो अब यो त पर्यटकीय हिसाबले सोच्नु पर्यो क्या, एउटा सामान्य एउटा त्यसको
पहिलो ऐतिहासिक र धार्मिक हिसाबमा भयो,
धार्मिक भयो,
धार्मिक हिसाबले सोच्यो। अब हामी पर्यटकीय हिसाबले सोच्छौँ।
अब पर्यटकीय हिसाबमा तपाईँ जानुभयो।
अब पर्यटकीय हिसाबमा पनि अब पर्यटन पनि अब हामीले तीर्थ पर्यटन पनि भन्न मिल्छ, धार्मिक पर्यटन पनि भन्न मिल्छ होइन।
हरियाली पनि थियो,
तर अब हामी लिटरेचरले सपोर्ट गऱ्यो भने धार्मिक रिलिजियस टुरिज्म भन्नुपर्छ क्या हामीले। धार्मिक पर्यटन भन्ने बित्तिकै त्यहाँ सबै चिजहरू देखिन पर्यो, त्यहाँको कल्चर आउन पर्यो, त्यहाँको नेचर आउन पर्यो होइन। त्यहाँको सबै चिजहरूलाई स्टडी गर्ने हिसाबले त्यो टुरिज्म भयो भने त्यो धार्मिक पर्यटन हो। अब जाने अब हजुर मेरो मनोकामना पुरा होस् भन्ने आउने त्यति मात्रै भयो भने त्यो तीर्थ पर्यटन हो क्या होइन। तीर्थ पर्यटनको इकोनोमिक कन्ट्रिब्युसन धेरै हुँदैन, त्यही भएर हामीले बढी रिलिजियस टुरिज्ममै फोकस गर्नुपर्छ क्या। त्यसको लागि त टुरिस्टहरूलाई ओहो भन्न पार्नलाई त त्यहाँको सिनहरू देखाउनु पऱ्यो नि होइन।
देखाउनु पर्यो।
त्यो हिसाबले फेरि मैले तुरुन्तै म आफै पनि त्यहाँ जानुपर्ने त छ, त्यो सिन पनि चाहिएको छ, दुइटै काम भयो क्या। म आफैले खिच्छु भन्ने भयो। अनि मैले पनि टेक्निसियनसँग अलिकता सिकेँ होइन, अनि यसरी यसरी खिचेर ल्याउने भन्ने भयो। अनि त्यही अनुसारले अनि हामीले फेरि अर्को प्लान बनायौँ। उहाँले मैले त उहाँलाई रिक्वेस्टै गर्नु पऱ्यो, किनकि अब त्यत्रो हिँडेर आ मान्छेलाई फेरि जाऊँ भन्नु पनि अप्ठ्यारो होइन। उहाँ नगए भए पनि म त गइहाल्थेँ होइन। त्यही पनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, ल एकपटक फेरि जाउँ न त, यस्तो यस्तो सिनहरू ल्याउनुपर्छ, अनि बल्ल यो डकुमेन्ट्री हाम्रो टुरिज्म प्रमोसनलको लागि बनायो यो त होइन, त्यो त सबै देखाउनु पऱ्यो यहाँ। मैले यसरी यसरी प्लान गरेको छु भन्दा अनि उहाँले ल ठिक छ फेरि जाऊँ, क्विक जाम क्विक आऊँ भन्ने भयो। हामीसँग समय पनि धेरै थिएन होइन। फेरि हामी त्यो 15 दिनलाई गर्ने कुरा पनि थिएन, त्यो सबै आइसकेको थियो।
खिच्ने उद्देश्य बढी भयो, पुग्ने उद्देश्य, खिच्ने उद्देश्य।
त्यहाँको पुग्ने र खिच्ने उद्देश्य भयो। अनि हामी सबैभन्दा छोटो कसरी हुन्छ, अब हामीसँग समय कममा गर्ने भनेर अनि यहाँबाट सिधै धनगढी गइयो। त्यो बडीमालिका पुस्तकका लेखक हुनुहुन्छ उहाँ, उहाँसँग मलाई भेट्ने मन त्यत्तिकै पनि थियो, किनकि त्यो किताब मैले हेरिसकेको थिएँ क्या उहाँले लेखा।
बढी मालिक।
अनि पछि उहाँसँग भेटघाट भइयो, अनि उहाँसँग केही कुराहरू पनि लिनुपर्ने थियो। हामी यसरी यसरी वृत्तचित्र बनाउँदैछौँ, अब यसमा यस्तो यस्तो कुराहरू केही इन्फर्मेसनहरू हामीलाई चाहिएको थियो, अनि त्यो इन्फर्मेसन पनि लियो। अनि उहाँले सर्टकटबाट हामीलाई मार्तडीबाट जानु भन्नुभयो कि बाजुराको मार्तडीबाट। अनि त्यसरी हामी त्यहाँबाट हामी कति 7 गते हिँड्यो होइन, धनगढीबाट हामी 7 गते नाइटमा हिँड्यौँ।
7 गते नाइट बसमा
अनि भोलिपल्ट बिहान यस्तै 8:30 बजे 9 बजेतिर हामी मार्तडीमा पुग्यौँ।
मार्तडीमा पुगिसकेपछि जस मैले सुरुमै कन्ट्याक्ट चाहिँ गरिरहेको थिएँ, त्यहाँ गएर कसलाई सम्पर्क राख्ने भनेर एकजना साथीले मलाई नाम दिनुभएको थियो, खाद्य कम्पनीमा काम गर्ने भनौँ त्यहाँ कार्यरत कर्मचारी प्रकाश राहुलजीलाई भेट्नु भन्नुभएको थियो होइन। अनि उहाँले नै एकजना स्थानीय पथ प्रदर्शक खोजिदिनु भएको रहेछ, उहाँको नाम चाहिँ नरबहादुर राहुलजी है।
राहुल
अनि उहाँको यो लक्कीली कस्तो भने उहाँ चाहिँ 107 पटक त्यो बडीमालिका गइसकेको रहेछ।
ओहो, मान्छे जीवनमा एकचोटि जानलाई पाएको छैन, उहाँ त 107 पटक।
107 पटक, हामीसँग जाँदा 108 भयो होइन,
107 पटक है। अनि त्यो अब हामीसँग जाँदा 108 भयो है
108, फेरि त्यो लक्की नम्बर।
लक्की नम्बर।
ओहो,
है। अनि कस्तो के है, एउटा संजोग मिलेको है। अनि उहाँले नै आफ्नै घरमा बिहान खानाको व्यवस्था भइसकेको छ भनेर अलि माथि उहाँ बस्नुहुँदो रहेछ मार्तडीकै त्यहाँ माथि होइन, खाना घरमै
रातो भात खाइयो नि त त्यहाँ त, रातो चामल।
खाना त्यहाँ खायौँ।
रातो चामलको भात।
खाना त्यहाँ खाएर एकछिन 5-10 मिनट रेस्ट गरेर अनि हामी धेरै पनि गरेन, अगाडि मुभ गरिहाल्यौँ है। त्यसपछि उहाँकै उसमा अगाडि बढियो।
गाइडेन्समा अगाडि बढ्नु।
यो मार्तडी, त्यो मार्तडीको माथि बजारमा त्यहाँ पनि मालिका छ क्या। त्यो मालिका हो त्यहाँको सरकारी यात्रा नै बडी मालिकाकै दिदीबहिनी भन्दा पनि त्यसकै एउटा प्रतिस्थापना गरेर जो मान्छे जान सक्दैन नि उता, त्यसको लागि भन्दा त्यहाँ मार्तडीकै बडी मालिका भन्छ कि उसलाई।
दिदीबहिनी मध्येको एक। ए
अनि त्यहाँबाट सरकारी टिम, बाजुराको सरकारी पेटा, सरकारी समूह भनौँ या पूजा पनि त्यो त्यहाँ पूजा गरेर अगाडि बढ्ने हो कि।
टिम जुन चाहिँ ए ए ए
त्यहाँ हाम्रो डकुमेन्ट्रीमा पनि छ त्यो है।
त्यहाँबाट अगाडि बढ्नुभयो।
अगाडि बढ्यौँ
अनि त्यसपछि कुन ठाउँमा गएर बस्नुभयो?
हो। अब त्यहाँबाट हामी अगाडि गर्दै गइसकेपछि फुल चढाउने फुल चढाउने ठाउँमा हामी त्यहाँ बास बस्यौँ।
फुल चढाउने भन्नु
फुल चढाउनेमा पुग्नुभयो। कति घन्टा लाग्यो सर?
त्यस्तो म त्यो मार्तडीकै म थोरै भन्छु है।
त्यहाँ हामी साँझै पुगेको थियो। हजुर हजुर
मार्तडी फेरि मेरो त्यो दोस्रो टाइम थियो क्या मार्तडी गएको होइन। त्योभन्दा पहिला म जुन ग्रेट हिमालयन ट्रेल गरेको थिएँ नि, त्यति बेला म मार्तडी बजार म को अपोजिटबाट म निस्केको थिएँ क्या, त्यो मेलकाँदा कि के भन्छ होइन, त्यो मार्तडी त्यहाँबाट यस्तैमा मार्तडी बजार देखिन्थ्यो क्या। तर म त्यहाँ मार्तडी बजारमा गइनँ किनकि त्यो रुट छोडेर म अन्त जाने कुरो हुँदैन थियो।
जान मिल्दैन।
अनि त्यो मेलकाँदामा निस्किने बेलामा नै त्यहाँ यति ठुलो सर्पले बाटो मेरो काटेको थियो नि होइन। अनि त्यति बेला मैले सोचेको थिएँ कि मैले जब म बाजुरा जिल्लामा गइसकेपछि बडीमालिकालाई सम्झिरहेको थिएँ होइन, बडीमालिका पनि अब जाने त टाइमै छैन, के गर्ने, यत्नै आइरहेको छ, बडीमालिका जान पाइँदैन भन्दै म हिँड्दा हिँड्दै त्यहाँ सर्पले बाटो काटेको थियो।
तर बढी मालिका गइनँ त्यो बेला।
अनि त्यो कुरा मैले त्यो दाइलाई भनेको थिएँ क्या, सेयर गरेको थिएँ, हेर्नुहोस् दाइ म योभन्दा पहिला यहाँ यसरी यसरी 41 दिन ट्रेकिङ गर्दाखेरि म ऊ त्यो बाटो यसरी यसरी हिँड्या हो, ऊ त्यहाँनिर मलाई यति ठुलो सर्पले त्यो बाटो काट्यो नि होइन, ओहो त्यहाँ त यस्तो सर्प हुन्छ, त्यो त सर्प बस्ने ठाउँ हो त्यो भन्नुभयो क्या उहाँले, सर्प बस्ने ठाउँ हो। अनि म त्यो सर्पले बाटो काट्दाखेरि मलाई के लागेको थियो भने यत्नै आएर बडीमालिका जानुहोस् भनेर बडीमालिकाले त्यस्तो मलाई सम्झाएको जस्तो मैले त्यति बेला त्यो सोचेको थिएँ।
इन्सिडेन्ट त्यो हो कि जस्तो।
अनि त्यो सोचेपछि मैले अब छिटोभन्दा छिटो यहाँ आउनुपर्छ भन्ने पनि त्यति बेला मैले सोचेको थिएँ दाइ, तर आज त यहाँ आइयो हेर्नुहोस्, यहाँ त ठ्याक्कै आइहाल्यो भनेर भने होइन।
ठ्याक्कै एक वर्षमा, ठ्याक्कै एक वर्षमा पुग्नुभयो होइन?
त्यो कुरा सेयर गर्दाखेरि उहाँले पनि त्यो त्यही नै तपाईँले त्यही नै लक्षण देखाएको रहेछ भनेर भन्नुभयो। त्यो दाइ एकदमै फ्रेङ्क के होइन। पहिलो कुरा त उहाँले हामीलाई सत्कार गरेर आफैले नै फलाएको अब मार्सी धानकै त्यो खानासाना खुवाउनु भयो होइन, रातो दाल रातो चामल होइन, त्यसरी। अनि त्यसपछि रातै खाना खाइयो त्यहाँ।
रातो खाना खानुभयो।
अनि त्यसपछि जे होस् अब के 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 चाहिन्छ सबै उहाँको पसल पनि थियो, उहाँकै पसलबाट सबै राखेर अब हामी माथि गइयो क्या। अनि उहाँलाई हामीले छोटे पाटनसम्म जाने भनेर भनेको थियौँ क्या होइन, छोटे पाटन के अरे,
हजुर।
छोटे पाटन त हो, त्यहाँसम्म आज जसरी भए पनि पुगौँ भनेर भन्ने थियो होइन। तर त्यहाँसम्म पुगिन्छ पुगिन्छ भन्नुभएको थियो, तर हामी पुग्न सकेन त्यहाँ होइन।
ए पहिलो दिन
त्यो फुल चढाउनेमै बस्यो, केही छैन।
फुल
अनि
छोटे हो कि
चढाउने
त्यो घोडा पाटन होइन, सोता पाटन,
घोडा पाटन हो क्या? सोता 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 पाटन हो,
सोता पाटन हो क्या, सोता पाटन।
त्यो दिन तपाईँहरू सोतापाटन पुग्नुभयो।
सोतापाटन पुग्ने प्लान थियो, तर त्यहाँ सोतापाटन पुग्या भए फेरि एउटा चिज मिस हुने रहेछ।
तर सकिएन।
फेरि हामी सोतापाटन पुग्नभन्दा पहिले हामी त्यो फुल चढाउनेमा बास बस्यौँ होइन, राति पुग्यौँ त्यहाँ पनि होइन। हामी अलिक ढिलै त्यहाँबाट हिँड्यो क्या होइन।
राति फेरि
त्यहाँ हामी लगभग 11:30 बजे हिँड्यो हो, 11:30 बजे त को हिँड्छ र त्यहाँ, त्यही पनि आजै हामी हिँडिहालौँ भन्ने भयो।
हामी 11-12 बजे हिँड्यौँ र मार्तडीबाट,
हाम्रो 3 दिनको प्लान थियो क्या हाम्रो, 3 दिनमा सब काम सिद्ध्याउने, चौथो दिनमा त हामी यता सिलगढी आइपुग्ने थियो, हामीसँग 5 दिन मात्रै समय थियो।
मार्तडीबाट
अनि त्यो फुल चढाउनेमा हामी बास बस्यौँ, अब धर्मशाला त्यहाँ बनाएर रहेछ। अनि हामी त टेन्ट लगेर गएको थियौँ, तर टेन्टको युजै भएन। त्यहाँ धर्मशाला रहेछ, काठै काठको बनेको, पुरै फुल भेन्टिलेसन होइन, पुरै काठको पल्लाको प्वाल प्वाल होइन। अब दुईजना उहाँहरू तिनैजना सुत्नुभयो, म त सुतिनँ नि, म रातभरि मजाले आगो तापेर बसिरहेको, सुत्नलाई त्यो ठाउँै त्यो एडजस्ट गर्न सकेन क्या होइन।
त्यो दिन सर
अब हामीसँग त्यो थोरै चिजहरू थियो होइन, स्लिपिङ ब्यागहरू त थियो, तर त्यो बिछ्याउने नै हामीले लगाएको थिएनौँ क्या।
त्यो
जसरी तसरी एक रात दुई रात त जसरी पनि गरिन्छ भन्ने हुन्थ्यो।
चिसो हुन्छ के हुन्छ, बरु आगो ताप।
म रातभरि आगो तापेर बसेँ। अनि भोलिपल्ट सबेरै नै मैले त्यो दाइलाई उठाएँ। अनि त्यसपछि हामी सबेरै उठ्यो। त्यहाँबाट हामी हिँड्ने बेलामा फेरि उहाँहरू तिनजना फरक बाटो जानुभयो, म फेरि फरक बाटो गएँ क्या। अनि म फरक बाटो गएर अलिकता माथि गएँ, वारीपाटन भन्छ क्या त्यसलाई। वारीपाटनमा गएर म फेरि मलाई के थाहा छ भने त्यहाँबाट अब कैलाश पर्वत देखिन्छ भन्ने त मलाई थाहा छ, कैलाश पर्वत कहिले देख्ने हो भनेर म एकदमै उकुस मुकुस भइरहेको थिएँ क्या मलाई होइन। पहिलो काम भनेको कैलाश पर्वत हेर्ने हुन्छ भन्ने थियो। अनि वारीपाटनबाट मैले त्यतातिरको लोकेसनमा हेरेँ क्या, कैलाश पर्वततिरको लोकेसनमा ठिक्क त्यो ओम पर्वत देखियो क्या। ओम, त्यो कैलाश पर्वतको साइडमा ओम लेखा पर्वत हुन्छ क्या, पर्वत छ, त्यो ओम पर्वत ठिक्क देखियो। अनि कैलाश पर्वतको त्यो गुम्बजहरू अलिअलि त्यो देखियो त्यो पनि। अनि त्यहीँ यस्तो खुसी लाग्यो होइन, पहिलोचोटि कैलाश पर्वत त्यहीँबाटै हेऱ्यो। पछि अब त्यहाँबाट वारीपाटन त्यो हेरिसकेपछि लगभग म आधी घन्टै त्यहाँ मैले वरिपरिको सिनहरू हेर्न पाएँ।
त्यो दिन कहाँ गएर बस्नुभयो?
उहाँहरू अलिक बिस्तारै हिँड्नु भएको थियो होइन, म अलिक फटाफट हिँडेको थिएँ। अनि त्यसरी त्यसरी त्यहाँको सबै सिन हेर्दै त्यो दिनमा हामी त पुग्न पर्ने त त्यहीँ थियो होइन, त्यो त्रिवेणी धाममै पुग्न पर्ने थियो नि त त्यो दिनमा त होइन। दोस्रो दिनमा त हामी त्रिवेणी धाममै पुग्ने प्लान थियो, दोस्रो दिनमा त्रिवेणी धाममै पुग्यौँ हामी।
कति बजे
त्यहाँबाट कति रे
हामी नै राति होइन
राति?
होइन, हामी त 4:30 बजे पुग्न पऱ्यो नि त त्यहाँ त, दौडेर गएको क्या हामी त।
5 बजे 4:30 5 5
ओहो,
साढे
किनभने त्यो त्रिवेणी धाम भने कस्तो हो भने त्यसमा यसमा म थोरै ऐतिहासिक प्रसङ्ग पनि ल्याउँछु होइन।
अब कस्तो हुन्छ भने देउताहरूको बिचमा डिस्कसन चल्या हुन्छ अरे क्या। पहिले पहिले डिस्कसन चल्दाखेरि छलफल चल्दाखेरि यो सबैभन्दा पुण्य ठाउँ, सबैभन्दा एकदमै त्यो पुण्य ठाउँ, पुण्य भूमि कुन होला भनेर भन्दा त्यो कुरा चलिरहेको बेला अनि बर्माजीले त्यो भने त त्रिवेणी हो, बडीमालिकाको त्रिवेणी हो भनेर भन्नुभएको थियो अरे क्या होइन।
भूमि
अनि त्यहाँ गएर त्रिवेणीमा स्नान गऱ्यो भने पितृ तर्पण हुन्छ होइन, अब हजारौँ वर्षको त्यो पापबाट मुक्त भइन्छ भन्ने त्यस्तो छ, मान्यता छ। अनि हामी त्यहाँ गएपछि त नुहाउन पऱ्यो होइन, नुहाउनलाई त समयमै पुग्न पऱ्यो। त्यो कार्तिकको महिना छ, कार्तिकको कति गते रे त्यो 9 गते, कार्तिकको 9 गते, अब कार्तिकको महिना छ, नुहाउन पनि पऱ्यो।
कार्तिकको 9 गते
अनि हामी त्यही भएर बरु त्यो छिटै त्यहाँ पुग्नुपर्छ नुहाउनको लागि, अलि छिटो छिटो हिँडौँ भनेर हामी दौडेरै गइयो भनौँ न, दौडेरै गइयो। अझ एक ठाउँ त कस्तो रहेछ भने अनिवार्य दौड लगाउनु पर्ने ठाउँ रहेछ कि, त्यो ठाउँको नामै दौड लगाउने,
ए
दौड्ने पाटन
दौड लाउने के, दौड लाउने भने नै त्यसको नामै दौड लाउने, जो पनि त्यहाँ दौडिन पर्ने रहेछ। दौड्न म मात्रै दौडेँ होइन, अरू त दौडेनन्। मैले के गरेँ भने पहिला फटाफट गएर माथि ब्याग राखेँ, अनि फेरि तल आएँ, तल आएर फेरि दौडेर गएँ। जे भनेको छ त्यो त गर्न पऱ्यो नि त होइन।
स्नान गर्नुभयो, त्यो दिन त्यहीँ बस्नुभयो।
त्यो दिन त हामी त्यो त्रिवेणीमै बस्यौँ।
त्रिवेणीमै बस्यो।
अनि अर्को दिन
अर्को दिन त हामी उता मन्दिरमा गइहाल्यौँ। अर्को दिन सबेरै पनि इन्ट्रेस्टिङ कुरा के छ भने
मन्दिरमा पुग्यो।
साँझमै पनि त्यहाँको सनसेट त्रिवेणीबाट है, हो कस्तो राम्रो के
सनसेट
त्यो हामीले डकुमेन्ट्रीमा राख्नु भएको छ।
एकदमै। त्यो डकुमेन्ट्रीमा आछ होला, आउँछ
डकुमेन्ट्रीमा आउँछ त्यो। फेरि त्रिवेणीमा मैले एउटा त्यो नि भन्ने मन लाग्यो त्यो भाइलाई, हामी जब त्रिवेणीमा हामी त्यो स्नान गर्दै थियौँ नि, त्यो ठ्याक्क त्यो धाम त्यो घाटमा, बेनीघाटमा स्नान गर्दै गरे बेलामा त्यो एकजना त्यो त्यहाँ एउटा त्यो होटलकै रूपमा त्यहाँ एउटा भवन बनिरहेको छ क्या, त्यो त्रिवेणीमै, त्यो कालीकोटतिर बन्छ, कालीकोटकोले बनाएको छ त्यो होइन।
त्रिवेणी घाटमा। त्यो अब होटलै नभए पनि जे मान्छे त्यो
त्यहाँ जो टुरिस्टहरूलाई जाँदाखेरि बस्नेको लागि त्यो राम्रै व्यवस्था हुँदैछ क्या त्यहाँ, एउटा मात्रै भए पनि बन्दैछ। त्यो त्यति बेला पनि त्यहाँ काम चलिरहेको थियो। अनि त्यो त्यहाँ रेखदेख गर्ने एकजना कालीकोटको भाइ हुनुहुँदो रहेछ, त्यो भाइको नाम सुरेश योगी हो क्या। त्यो भाइले मलाई यहाँ टियुमा देखाएर रहेछन् क्या, हाम्रो डिपार्टमेन्टमा आएछन् होइन। अनि तपाईँलाई ग्रामीण विकास केन्द्रीय विभागमा मैले देखेँ, तपाईँलाई मैले काठमाडौँमा किर्तिपुरमा देखेँ भनेर भनेको, कहाँ देख्नुभयो भनेर ग्रामीण विकासमा भन्दाखेरि त्यसले यसरी यसरी त्यसले मलाई देखाएर रहेछन् क्या। अनि त्यो देखेको एउटा के फाइदा भयो भने यस्तो चिसो थियो नि त्यहाँ, हामीलाई त यति धेरै त्यो ब्ल्याङ्केटहरू ल्याइदियो त्यो भाइले, ब्ल्याङ्केट पनि चाहिने भन्दा धेरै त्यहाँ ल्याएर दिनुभयो। अनि हामीले खाने त्यो रोटी तरकारीहरू पनि रुम सर्भिसै भयो क्या होइन।
घरमा त्यहीँ ल्याएर
त्यो किचन टाढा थियो, अब हामी बस्ने त्यो टाढा थियो, अब अरूलाई त रुम सर्भिस त त्यहाँ त तिनीहरू त दिन्नन् होइन, हामीलाई रुम सर्भिसै भयो, ब्ल्याङ्केटहरू पनि प्रशस्त दियो होइन।
जाडो त के धेरै नै
त्यो सुरेश भाइ, सुरेश योगीलाई त्यो धन्यवाद पनि भन्न चाहन्छौँ होइन, त्यो धेरै सहयोग गरे नि त्यो मान्छेले,
आनन्दले बसियो त्यो दिन चाहिँ।
हजुर हजुर
त्यति भयो। अनि भोलिपल्ट हामी सबेरै उठ्यौँ होइन, सबेरै उठेर सनराइज हेर्ने भन्ने थियो, सनराइज खिच्ने भन्ने थियो। सनराइज हेर्न भनेर पर हामी त्यो पाटनतिर गएको त त्यो मृगहरू यति ठुलो हुल होइन, लगभग 200 भन्दा धेरै होला क्या, त्यति धेरै त्यो मृगहरू के हो त्यो, अब मृग घोरल झारल झारल हो अरे त्यो झारल।
टाढाबाट अब त्यो डाँडामा थियो होइन, अब डाँडामा थियो लदरै होइन, अब है।
पछि मैले त्यहाँ सोधेको थिएँ कि यस्तो यस्तो हो, यो के हो भन्दा झारल भने जस्तो लाग्थ्यो। त्यो फेरि मैले बडीमालिकाको मन्दिरमा पुग्नभन्दा पहिला त्यो जो ऊ छ नि के अरे त्यो बासुधारा के, बासुधाराभन्दा अलिक तल पनि मैले त्यस्तै देखेँ, 100 भन्दा बढी देखेँ क्या त्यस्तो झारलहरू टक्कै यस्तोमा त्यो घाम तापेर बसिरहेको थियो होइन।
बाजर ए हजुर हजुर हजुर।
अनि म त्यहाँ पनि दुईचोटि देख्यो। अनि तिनीहरूले त्यो सनराइजको वेटिङ गरे हो क्या तिनीहरूले त्यहाँ होइन, सनराइज भएको थिएन।
त्यो बेला सनराइज ठ्याक्कै घाम झुल्किने
यस्तो सबैभन्दा टपमा उत्तरपट्टिको होइन, उत्तर कि त्यो दक्षिण तपाईँहरू जाने पूर्वतिरपट्टिको, यस्तो टपमा गएर यति धेरै ग्रुप बथान के पुरै पुरै बथान।
त्यो त पूर्वै भयो, पूर्व भयो, धेरै थियो होइन, तर टाढा त टाढै हो होइन, तैपनि देख्यो पुरै ठ्याक्कै।
टक्क पछि सनराइज भयो, सनराइज भएको लगभग 10-15 मिनटपछि तिनीहरू फेरि त्यहाँबाट अर्कै ठाउँमा गइहाल्यो क्या, त्यो पनि देख्न पाइयो क्या।
त्यहाँ जस्तो बडीमालिका त तपाईँ यति धेरै एक्साइटेड 64-65 सालमा डिग्री पढ्दादेखि साथीहरूले जाम भन्दादेखिको तपाईँ डकुमेन्ट्री बनाउनलाई पहिला रोशन सरहरूलाई पठाउनु भयो, त्यसपछि फेरि आफै जानुभयो होइन? त्यहाँ मन्दिर पुगेको बेलामा के महसुस गर्नुभएको छ?
मन्दिर पुगिसकेपछि त एकदमै खुसी लाग्यो होइन, शरीरमा एउटा एकदमै पोजिटिभ एनर्जी आए जस्तो फिल भएको थियो क्या त्यहाँ, एकदमै ऊर्जा आए जस्तो।
ऊर्जा।
फेरि म उहाँहरूभन्दा त म 1.5 घन्टा अगाडि पुगेँ त्यहाँ, पुगेर त्यहाँ 1.5 घन्टासम्म त म एक्लै बसेँ त्यहाँ होइन, वरिपरिहरूको सबैभन्दा पहिला त्यहाँबाट म कैलाश पर्वतै हेरेँ।
लगभग 15-20 मिनटसम्म त म त्यो कैलाश पर्वतको त्यो हिमालयन रेन्ज नै हेरेँ क्या। त्यसपछि वरिपरिको सबै सिनहरू क्याप्चर गरियो। अनि त्यो त्यहाँ अब धेरै खुसी लाग्यो होइन। अनि त्यहाँको सोचेको भन्दा फरक भन्ने त अब त्यो हाम्रो त्यो जब त्यो भित्तिछिन्नाबाट माथि गइएको थियो नि, त्यो पाटन एरिया सुरु 22 पाटन भन्छ क्या त्यो एरियामा। यस्तो मान्छेले सोच्छ कि डाँडामा एउटा मन्दिर होला भन्ने सोच्या हुन्छ क्या, कल्पना त्यसरी गरे हुन्छ होइन। तर त्यो यति धेरै एरिया छ नि, 22 पाटन भन्ने छ क्या त्यहाँ होइन, यति ठुलो एरिया, त्यो पनि त्यो कार्तिकको महिनामा जाँदाखेरि फेरि पहेँलो देखिन्छ क्या त्यो होइन। अब साउनमा जाँदाखेरि त पुरै हरियाली हुन्छ, हामी गएको बेलामा त्यो एकदमै पहेँलो जस्तो सनसेटमा पनि गजब हुन्छ त्यो भ्यू हेर्नलाई, अनि सनराइजमा पनि गजब हुन्छ क्या, जताततै पहेँलो जस्तो होइन, त्यस्तो पुरा कहाँ न कहाँ एउटा खानी खानी जस्तो फिल हुने क्या, पुरै खनिज पदार्थको भण्डार भए जस्तो देखिन्छ कि त्यो एरिया त्यस्तो जहाँ। अनि त्यस्तो एकदमै अचम्मको फिल भयो होइन। पछि उहाँहरू आउनुभयो, लगभग उहाँहरू आइसकेपछि फेरि हामीले संयुक्त रूपमा सबैले फेरि पूजासुजा गर्यो। पूजाआजा गरिसकेपछि फेरि त्यो दाइले फेरि देउडा पनि गाउनुभयो होइन, त्यो नरबहादुर रावल दाइले देउडा पनि गाउने, अनि एकछिन देउडा गाउने, नाच्ने, शरीरलाई तताउने भयो। अनि पछि त्यहाँ एकछिन त्यही नै हाम्रो खाने भन्ने थियो। अहिलेसम्म हामीले केही पनि खाएको छैनौँ क्या, बिहानदेखि अहिलेसम्म केही पनि खाइएको छैन, अनि चियासम्म पनि खाइएन क्या होइन।
मन्दिर जाने फेरि खानेकुरा पनि भएन।
अनि त्यहाँ पूजासुजा गरेर सब सिद्धाएपछि त्यही नै हामीले हल्का केही खाने भन्ने थियो। तर कुहिरो यति धेरै आउन लाग्यो, कुहिरोले त्यहाँ ढाक्नभन्दा पहिला हामी तल जानुपर्छ भन्ने मलाई त्यस्तो लाग्यो। अनि होइन अलि तल गएर खाने भने, अनि अलि तल अलि तल अलि तल भन्दा भन्दा त कति तल गयो, कति तल, फेरि अर्को तल धर्मशाला भन्ने छ कि, धर्मशालासम्म कति बजेको थियो होला, 3 बजेसम्म केही खाइएन क्या।
धेरै त सबलाई त्यहाँ त कति हो
म अगाडि दौडेको दौडे गरेँ होइन। अनि खाने भन्ने उहाँहरूले पछि पछि उहाँहरू हुनुहुन्छ, 3 बजे त्यहाँ गयो।
पछि
3 बजे त्यहाँ गइसकेपछि त्यो ठाउँमा बस्ने कि भन्ने थियो।
भोक भयो सस
अनि फेरि सबैभन्दा लास्टमा हिँड्ने मान्छेलाई सोधौँ, त्यो नरबहादुर दाइले नै के भन्नुभयो भने मैले त्यही ठाउँमा बसौँला भनेर उहाँले त्यो ठाउँमा बसौँ भन्ने त्यो भन्नुभएको थियो। त्यो धर्मशालामै बसौँला आजको बास भनेर हुन्छ। त्यहाँ त हामी 3 बजे नै पुग्यौँ। अनि ल अब के गरौँ भने दाइ सबभन्दा लास्टमा यहाँ आउने मान्छेलाई सोधौँ, त्यो मान्छेले अगाडि बढौँ भन्यो भने अगाडि बढौँ, न त यहीँ बसौँ भन्यो भने यहीँ बसौँ भन्ने भयो। ल ठिक छ भने ल ठिक छ भने। अनि लास्टमा आउने मान्छेलाई हामी सोध्यौँ साथीलाई, ल अब हामी आज बास यहीँ बस्ने कि तल गाउँमा जाने? होइन अहिले चाहिँ कहाँ बास बस्ने, तलै गाउँमै पुगौँ भन्ने भयो। तल फेरि मना गाउँ भन्ने छ क्या, त्यो मना गाउँमा झऱ्यो।
मना गाउँमा,
राति नै पऱ्यो त्यहाँ झर्दाखेरि, अलि एकदमै एकदमै ओह्रालो होइन।
मनामा आउनुभयो,
मनामा
मजा हजुर।
त्यहाँ बस्नुभयो।
त्यो दिनमा त्यही मनामै बस्यो।
अर्को दिन
तर त्यहाँ पुगेपछि एकदमै के मजाको फिल चाहिँ भयो कि एकदम भन पुरानो
फेरि त्यो नरबहादुर दाईकै फेरि उहाँ रिलेटिभ हुनुहुने रहेछ होइन। फेरि नरबहादुर दाईलाई त्यो गाउँमा सबले चिन्दो रहेछन् क्या
त्यो सुताइ पनि एकदम राम्रो, न्यानो पनि भयो।
अब 108 चोटि बडीमालिका जाने भनेपछि त त्यो उहाँ त यसै ऐतिहासिक हुनुभयो।
त्यो। होइन होइन त्यो होइन अर्को पक्ष त्यो उहाँ त त्यो बडीमालिका हिँड्ने भन्दा पनि अझ बढी फेमस त देउडा गाएर फेमस के, प्रत्येक गाउँमा जाने रहेछन् नि त उहाँ त्यो दाई त प्रत्येक गाउँमा निम्तो आउने रहेछ क्या उहाँलाई देउडा गाउनलाई।
ए अँ ए अँ अँ सेलिब्रेटी हुनुहुँदो रहेछ त्यहाँको त।
अनि त्यो गाउँमा सेलिब्रेटी जस्तै क्या। अनि त्यो गाउँमा पनि देउडा गाउन जानुभएको अनि सबैले चिन्ने रहेछन्।
बडीमालिका पनि एकछिन
अनि उहाँले चिनेकै एकजनाको घरमा बस्यो होइन, रमाइलोसँग बस्यो। अनि भोलिपल्ट बिहान सबै त्यहाँ बिदा भएर हामी तल हाइवेमा झरिहाल्यौँ,
हजुर।
भोलिपल्ट झर्नुभयो, त्यसपछि सिलगढी झर्नुभयो,
द्वारे भन्ने ठाउँमा झर्यो। अनि द्वारेमा फेरि
त्यस त्यहाँ त्यहाँबाट सापे गयौँ, सापेबाट अनि गाडी चढेर हामी सिलगढीमा बास बस्न पुग्यौँ।
बास बस्न झर्नुभयो।
हजुर।
ओके, अब यो सरलाई यो यात्रा तपाईँको पहिल्यैदेखि एक्साइटमेन्ट थियो। यात्रा गर्दाखेरि अप्ठ्यारा, सजिला, रमाइला पल, दुःखद पल सबै रहन्छन्। बडीमालिका जाँदाखेरि त्यहाँ अझै गर्नुपर्ने चिजहरू के के सुधार गर्नुपर्ने कुरा देखियो धेरैभन्दा धेरै पर्यटकलाई, धेरैभन्दा धेरै धार्मिक पर्यटकलाई त्यहाँ भित्राउनुको लागि?
अहिलेसम्म 4वटा जिल्लाको सरकारी टोली जान्छ पूजा गर्न। अब आसाम पनि जाँदैछ होइन, अब अर्को वर्षबाट 5 जिल्ला पक्कै पनि हुन्छ होइन। 5वटा जिल्लाले त्यो पूजा गर्ने ठाउँ हो होइन। त्यसमा पनि त्यो सामूहिक पूजा 5वटा जिल्लाले गर्छ भनेपछि अब त्यो ठाउँमा पर्यटकीय विस्तार गर्नलाई त्यसको सम्भावना फेरि के छ भने यो पूर्वमा यो जुन गण्डक क्षेत्र भन्छ नि होइन, गण्डक क्षेत्र यो कोशी र गण्डकीको जुन सिमाना छ यो त्यो ग्याल्फु भन्ज्याङ, ग्याल्फु भन्ज्याङदेखि लिएर अब यतापट्टि गढवालसम्म यो एरियाको सबै मान्छेले बढी मालिकालाई मान्छ क्या। यो यत्रो एरियाको मान्छेहरूलाई त्यहाँ जानको लागि त त्यहाँ त सबै पूर्वाधारहरू बनाउनु पर्यो होइन, पूर्वाधारहरूको विकास हुनु पर्यो।
विकास गर्नु पर्यो।
अब कमसेकम होमस्टे मात्रै गराए पनि भयो क्या अहिलेलाई। त्यो पिच बाटो मात्रै बनाएर पनि केही हुँदैन क्या होइन। बाटो भनेको त्यो छुट्टै कुरा हो। त्यहाँ अब यो म त के भन्छु भने त्यो जुन यो 15 दिनको छ नि, यो डोटीबाट जाने, त्यो एउटा 15 दिनको प्याकेज हुन्छ, 15 दिनकै लगाएर जाने, 15 दिनै नलगाए पनि त्यही रुट फलो गर्ने के होइन। जस्तो कि त्यहाँ 3 दिन त्यहाँ बस्यो नि, छैठौँ दिनमा गएपछि 7, 8, 9 3 दिन त त्यहाँ रेस्ट गर्नु त पर्दैन, त्यो त तिनीहरूको धार्मिक कुरा हो। पहिले पहिले अब सयौँको मान्छे जाँदाखेरि तयारी ठुलै गर्नु पर्थ्यो होइन। एउटा त्यो रुट बनाउने डोटीबाट, अनि एउटा जुम्लाबाट 9 दिनको रुट आउँछ होइन, यता कालीकोटबाट 5 दिनको रुट जान्छ, बाजुराबाट पनि तिनीहरूले 5 दिनको प्याकेज बनाएको छ क्या। बाजुराको त्यो बाटो जाँदाखेरि इन्टरनेसनल टुरिस्टलाई 7 दिन अनि नेपाली डोमेस्टिक टुरिस्टलाई 5 दिन, तिनीहरूको त्यस्तो प्याकेज छ।
अछामबाट फेरि बन्दैछ।
यसरी प्रत्येक जिल्लाबाट प्याकेज बनाउन सकिन्छ नि। अनि यो ट्रेकिङमै जोड दिनुपर्छ कि, ट्रेकिङमै जोड दिनुपर्छ। अब हामी गएको बेलामा हामी त्यो जुन अघि हामी भन्दैछौँ नि त्यो भित्ति छिन्नातिर होइन, त्यो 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 के अरे सोतापाटनदेखि माथि गइसकेपछि अनि फेरि अर्को घोडापाटन आयो नि होइन।
हजुर,
घोडापाटनबाट हामी हिँड्दै थियौँ अनि हामीलाई एउटा टिमले हामीलाई भेटाउन आयो कि, हामी फटाफट हिँडेका छौँ, एउटा टिमले हामीलाई भेटाउन आयो, जबकि त्यो टिममा 78 वर्षको बुवा हुनुहुन्थ्यो कि होइन, 78 वर्षको बुवा हुनुहुन्थ्यो। उहाँले फेरि हाम्रो टिमलाई जितेर अगाडि जानुभयो उहाँहरू। हामी 4:30 बजे त्यहाँ बेनीमा पुग्यो भने उहाँहरू त हामीभन्दा आधी घन्टा अगाडि पुग्नुभयो होला। 78 वर्षको बुवा पनि त्यसरी हिँड्दै जानुभएको थियो क्या उहाँ होइन। यसरी हिँड्दै त्यो ट्रेकिङलाई नै त्यसलाई त्यो बढावा दिनुपर्छ क्या त्यहाँ होइन। विभिन्न 15 दिनको, 9 दिनको, 5 दिनको, 4 दिनको, अब यता आछामबाट गऱ्यो भने फेरि त्यताबाट पनि ट्रेकिङलाई जोड दिने, अब उता गढवालतिरकोलाई पनि त्यहाँ ल्याउन सक्यो, यता पनि प्रचार प्रसार गर्न सक्यो।
4 दिनको, हजुर
अहिले त धेरैलाई त थाहै छैन बडीमालिका भनेर।
अब डकुमेन्ट्री बनिसकेपछि डकुमेन्ट्री हेरेर पनि कसरी जान सकिन्छ भन्ने कुरालाई पनि सहज गराउनुहुन्छ।
यसले प्रचार प्रसार पनि गर्छ, यसले प्रचार प्रसार गर्ने एउटा खण्ड भयो। अब अर्को खण्डमा मैले उहाँलाई जरसिंह सरलाई मैले के भनेको छु भने तपाईँलाई नै लिड गर्नुहोस् अब होइन, यो विभिन्न स्टेक होल्डर, विभिन्न जिल्लाभित्रको विभिन्न पालिका, उहाँहरूसँग हामीले एउटा कमिटी जस्तो बनाएर यसको एउटा प्लान हामीले गरौँ न, यहाँ यस्तो गर्ने, यहाँ यस्तो गर्ने, यहाँ यस्तो गर्ने, एउटा मास्टर प्लान नै आवश्यकता छ।
एउटा मास्टर प्लान नै आवश्यक छ।
तर त्यो अब हामी नै जान्ने हो, हामीले गर्नुपर्छ भनेर हामी भन्दैन। तपाईँले बडीमालिकाको धेरै स्टडी गर्नुभएको छ, तपाईँकै लिडमा यो काम गर्नुपर्छ भनेर मैले उहाँलाई भनिसकेको छु क्या। उहाँ यसमा पोजिटिभ पनि हुनुहुन्छ होइन। अब आगामी दिनमा अब यो डकुमेन्ट्री राज्यले पनि सहयोग गरोस् होइन, राज्यको उत्तरदायित्व, हाम्रो उत्तरदायित्व, सबैको एउटा सबैले मिलेर नै बडीमालिकालाई एउटा राष्ट्रिय भन्दा पनि एउटा अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्नुपर्छ।
राज्यले पनि सहयोग गरोस् होइन, मिलेर बढीमालिकालाई अगाडि बढाउनु।
त्यसको लागि सबैले सहयोग गर्नुहुन्छ भन्ने त्यस्तो मैले एक्सपेक्ट गरेको छु। अब बाँकी उहाँको रिसर्चले पनि केही न केही त भन्छ होइन। उहाँले डकुमेन्ट्री त आइसक्यो, पछि उहाँको थेसिस पनि फाइनल होला। थेसिस फाइनल भइसकेपछि त्यसमा त अब केही रिकमेन्डेसनहरू केही आउँछ, फाइन्डिङ्स आउँछ, रिकमेन्डेसन आउँछ। उहाँले जसरी यो थेसिस, यो डकुमेन्ट्रीलाई यसलाई ल्याउनु भयो, त्यस्तै तरिकाले राम्रो थेसिस ल्याउनु भयो भने अनि त्यो थेसिसको पनि त डिसिमिनेट गर्न सकिन्छ नि त होइन।
हजुर हजुर।
तपाईँले यो डिपार्टलाई मात्रै बुझाउनुपर्छ भन्ने त छैन। एउटा खप्तरलाई दिनुहोस्, एउटा बडीमालिकालाई दिनुहोस्, होइन एउटा सुदूरपश्चिमलाई दिनुहोस्, एउटा सुन्दर सुदूरपश्चिम भन्ने पनि छ होइन, त्यसलाई दिनु अभियानै छ नि त सुन्दर सुदूरपश्चिम।
काम अभियानै छ।
सुन्दर सुदूरपश्चिम भने सुन्दर सुदूरपश्चिम कसरी हुन्छ त? खप्तर र बडीमालिकालाई नजोडिकन हुन्छ र?
रोशन सर, अब अन्त्यमा छौँ है,
अब होइन अन्त्यमा हजुर,
अन्त्यमा छौँ। अब
अहिले त सिलगढीसम्म त पुग्नै पर्छ। सिलगढी कुरो अब यस्तो छ, सिलगढी कुरो मलाई सिलगढी कुरोमा अब सरले अब्जर्भेसनको आधारमा भन्नु पऱ्यो होइन।
सिलगढीको कुरा सुन्नु
अब म त त्यहीँकै बासिन्दा पनि भयो, अनि केही कुरा मलाई थाहा छ। सिलगढी पनि एकदमै के खास के हो भने सिलगढी पनि खप्तड र बडीमालिकाको प्रवेशद्वारै सिलगढी हो क्या है है।
गेटवे हो त्यो, गेटवे।
र अब सिलगढी पनि कल्चरली पनि अहिले भर्खरै पनि वास्तवमा यो सांस्कृतिक सहर भनेर चाहिँ सरकारले पनि घोषणा गरेको छ है।
घोषणा गरेको छ,
र त्यहाँको वास्तवमा भन्यो भने अब सबै भनौँ है, बाह्र बरेला लगायत सिलगढी भनौँ न त्यो एरिया होइन, सबैको सामूहिक प्रयास जरुरी छ।
त्यो एरिया
र अब कल्चरली पनि सिलगढीमा चाडपर्वहरू बाह्र बरेला र हाम्रो सिलगढीमा हुने चाडपर्वहरू पनि एकदमै भनौँ न धेरै छन् है।
धेरै छ।
यो डकुमेन्ट्रीले त्यो पक्षलाई पनि समेटेको छ होइन, केही हदसम्म होइन, हाइलाइट गरेको छ होइन।
डकुमेन्ट्रीले हाइलाइट गरेको छ।
र अब इनडेप्थ स्टडी गऱ्यो भने त्यहाँ धेरै छ, धेरै चाहिँ रिच छ क्या होइन। अब भनौँ न चाडपर्वकै मात्र अध्ययन गरौँ भने त्यहाँ मजाको हुन्छ क्या।
ठिक छ, अब अन्त्यमा छौँ।
ओके, हजुर
यो डकुमेन्ट्री वा थेसिस विषयलाई लिएर केही मैले सोध्न छुटेका कुरा वा केही भन्न मन छ भने तपाईँ भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, होइन एकदमै। अब आज यसरी भनौँ न छलफल हुने एउटा कुरा राख्न पनि पाइयो होइन, सरकै सामनेमा पनि होइन। र एकदम मलाई त एकदमै एउटा भनौँ न एकदमै अनुभूति, खुसीको अनुभूति भइरहेछ होइन, एउटा बेग्लै फिलिङ भइरहेछ। र अब यो सबैको योगदान यो सबैको योगदान बढीमालिका र इभन सुदूरपश्चिम क्षेत्रकै सुदूर र कर्णाली दुवै
भयो भने बढी मालिकालाई कर्णाली।
कर्णालीलाई नै दिनु।
होइन, कर्णाली क्षेत्र दुवैकोलाई केही योगदान होस् हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
सर अन्त्यमा
अहिले अन्त्यमा मैले के भन्छु भने अहिले पनि मैले सुदूरपश्चिम, उहाँले सुन्दर सुदूरपश्चिमलाई कर्णाली पनि जोड्न पर्यो होइन।
हजुर हजुर
यो मैले जुन सोच मेरो छ नि यस्तो गर्दाखेरि होला भन्ने, त्यो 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 टिममै बसेर त्यो कुराहरू गर्नुपर्छ। तर मैले सोचेको के हो भने जस्तो कि अब यता डोटीबाट जाने मान्छेहरू उता उता रारासम्म पुगोस् क्या। अब यसको फेरि कनेक्सन कहाँ छ भने नाथ, तिनवटा नाथको कनेक्सन छ कि गोरखनाथ, चन्दननाथ र छायानाथ।
छैन,
छायानाथ भने त तिब्बतको सिमानातिर पर्छ होइन, मुगुमा पर्यो। अनि यतापट्टि फेरि तलपट्टि अब गोरखनाथ पर्यो, यता चन्दननाथ पर्यो। यसो ट्रायङ्गुलर सर्किट पनि हुन्छ कि यो होइन।
नाथहरू
यताको मान्छे उता जाने, उताको मान्छे यता आउने, यताको मान्छे यता जाने, त्यो हिसाबले यसको बृहत्तर एउटा योजना बनाएर होइन त्यो ट्रेकिङ रुटहरूलाई नै सबैतिर कनेक्ट गर्ने के त्यसले होइन।
कनेक्ट गर्ने, त्यसलाई प्रचार
यो होइन कि बाजुराले आफू आफ्नो त्यही मार्तोलीबाट त्यही 3 दिन र 5 दिनको ट्रेकिङभन्दा अरू मतलबै केही नगरेर हुन्छ बाजुराले होइन।
हजुर
त्यस्तै उसले पनि त 15 दिनको कुरालाई अहिले त त्यहाँ अघि उहाँले पनि भन्नुभयो होइन, अब यो 10-12 वर्षदेखि नै त्यो 15 दिनको जुन छ नि त्यो पदयात्रा गर्ने, त्यसलाई अलिकता त्यो फलो नगरे पनि पाइयो बिचबिचमा विभिन्न कारणले होइन।
अब यो वर्ष फलो भयो,
यो वर्ष त फलो भएको छ, यो वर्ष फलो हुँदाखेरि त्यहाँको स्थानीय पनि खुसी हुनुभएको छ होइन।
अब हो
एकजनाले त्यो एकजनाको क्लिप पनि मैले सुनेको थिएँ कि उहाँ खुसी भएर उहाँले धेरै धेरै धन्यवाद छ पनि भनेर भन्नुभएको छ होइन। त्यो जे हो त्यहीलाई कन्टिन्युटी दिन पऱ्यो क्या। यो रिप्रोडक्सन र प्रोडक्सन यो सँगसँगै लाने चिज हो क्या।
हजुर
यो होइन कि विकासले हामीलाई प्रोडक्सन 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 भन्छ, रिप्रोडक्सनमा पनि त राम्रो चिज छ नि त होइन।
हजुर
त्यहीलाई कन्टिन्युटी दिइरहने क्या रिप्रोडक्सन भने, रिप्रोडक्सन प्लस प्रोडक्सन यो दुइटालाई सँगसँगै लानुपर्छ। अनि त्यसमा सबैभन्दा युनिटी हुन पऱ्यो होइन। कर्णालीले कर्णालीको मात्रै कुरा गर्ने, सुदूरपश्चिमले सुन्दर सुदूरपश्चिम मात्रै भन्ने, डोटीले डोटीले कुरा गर्ने, उसले उसको कुरा गर्ने, यसरी केही पनि हुँदैन होइन।
जिल्ला जिल्ला मात्रै कुरा गर्ने,
अहिले हामीले त्यो नसोचिकन, जस्तो म त प्युठान जिल्लाको, सुरुमा मैले डकुमेन्ट्री बनाउँदाखेरि अलिकति बायस जस्तो भएर मैले प्युठानको मात्रै बनाएँ नि, तर मलाई त्यति बेला लाज जस्तो पनि लाग्यो हो क्या, किनकि म त एउटा पर्यटन विज्ञको भनेर राज्यले मलाई पर्यटन विज्ञको एउटा हैसियत दिएको छ, अनि मैले प्युठान जिल्लाको डकुमेन्ट्री बनाएको छु होइन, म त प्युठानी भएर सोचेँ नि त भनेर मलाई त्यति बेला लाज लाज लागेको थियो।
त्यही पनि एउटा स्याम्पल भयो त फेरि
त्यसलाई फुलफिल गर्नलाई फेरि मैले यो 27 जिल्ला हिँडेँ कि अब बल्ल म टुरिज्म एक्सपर्ट हो भन्ने भएको थियो। अब अहिले फेरि यो बढी मालिकाको गर्दैछौँ होइन, यो त फरक छ, यो सुदूरपश्चिमको हो यो होइन।
फरक क्षेत्र।
सुदूरपश्चिमलाई सुदूरपश्चिमले मात्रै गर्नुपर्छ भन्ने पनि छैन नि त होइन, हामी नेपाली हो भनेर सोच्न पर्यो। अनि जसरी पनि यसको मेन भनेको यो धार्मिक पर्यटन हो। यो धार्मिक पर्यटनलाई एउटा अन्तर्राष्ट्रिय स्तरकै त्यो गन्तव्य स्थल बनाउन सकिन्छ। त्यसको लागि प्रशस्त आधार भनेको अब नेचुरल्ली यस्तो राम्रो छ, हेरिराख्ने मन लाग्ने होइन नेचुरल्ली। अब त्यहाँको कल्चर त अब हामी भनिहाल्यौँ होइन, 4वटा जिल्लाबाट एउटा सरकारी टोली नै जान्छ। त्यो सरकारी टोलीले पुरा गाउँ त्यो जस्तो कि अब जुम्लाबाट 9 दिनमा आउँछ नि, 9 दिनमा बाटोमा कति मान्छे हुन्छन्, सबैले यो पनि लगिदिनुहोस्, यो पनि लगिदिनुहोस्, मेरो पनि भेटी लगिदिनुहोस्, उहाँले मजाले सबको भेटी लगेर होइन सांस्कृतिक क्रियाकलाप पनि बढ्दै गएको छ होइन।
आर्थिक क्रियाकलापहरू पनि बढ्दै जान्छन्, धार्मिक क्रियाकलाप पनि बढ्दै जान्छ, एकताको भावना पनि बढ्दै जान्छ।
यसरी यो एकदमै ऐतिहासिक सांस्कृतिक धार्मिक पक्षबाट यसलाई धेरै हामी अगाडि बढाउन सकिन्छ।
हस् हस् हजुर हजुर हस् नमस्कार।
ल ठिक छ, कुराकानीमा जुट्यौँ। तपाईँलाई थेसिसको लागि पनि शुभकामना, डकुमेन्ट्रीको लागि शुभकामना। सरलाई पनि धेरै धेरै धन्यवाद। पहिलोपटक प्युठानको डकुमेन्ट्री बनाउनु भयो, 27वटा जिल्ला पार गर्नुभयो, 41 दिनमा ग्रेट हिमालयन ट्रेल तल्लो खण्डको पार गर्नुभयो, त्यसको पनि डकुमेन्ट्री बनाउनु भयो, वे फाइन्ड आउट गरिदिनु भएको छ, अरू नचाहनेहरूका लागि पनि सहजीकरण गराइदिनु भएको छ। यसै गरी अहिले यो डकुमेन्ट्रीको लिड गरिराख्नु भएको छ, तपाईँलाई पनि डकुमेन्ट्री सफलताको धेरै धेरै शुभकामना।
ल, धेरै धेरै धन्यवाद छ।
हस्, हेरेर बसिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँसँग पनि यदि कुनै यो कुराकानी हेरिसकेपछि तपाईँको मनमा केही चासो छ भने कमेन्ट गर्न सक्नुहुन्छ।